गर्न चाहेँ। पानीलाई हामी सबैले धेरै परिभाषा दिइरहनु पर्ने, धेरै यसको व्याख्या विश्लेषण गरिरहनु पर्ने जरुरत छैन, किनकि हाम्रो दैनिक जीवनमा उपयोग हुने चिज हो, होइन? तर पनि यो पानीको महत्त्व हामीले पानीलाई नबुझ्दाखेरि, पानीको हेलचेक्राइ गर्दाखेरि पानीबाट हामीलाई धेरै समस्याहरू परेका छन् र ती समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी त्यसमा कमी ल्याउने भन्ने किसिमको आजको यो ट्रेनिङ केन्द्रित रहेको छ, होइन? अनि पानी जिन्दगानी भन्दा भन्दा अघि हाम्रो प्रविधिको गडबडीले गर्दाखेरि कन्टिन्यू गर्न सकेन, फेरि पनि यसैबाट जोड्न चाहेँ हजुरहरूलाई। यो अझै पनि साथीहरूको यो अनम्युट भएको हिसाबले गर्दाखेरि यहाँ डिस्टर्बेन्स आउँछ, कृपया म्युट गरिदिनु होला जो जो अनम्युट हुनुहुन्छ। अब पानी जिन्दगानी भन्ने कुरालाई हामीले धेरै व्याख्या गर्नु पर्दैन, किनकि हामी सबैलाई थाहा भएको कुरो, बिना पानी हाम्रो जिन्दगी, हाम्रो जीवन हामीले कल्पना पनि गर्न सक्दैनौँ। सिर्फ मानव जाति मात्रै नभइकन पशु पन्छी, बोट बिरुवा जति पनि सजीव चिजहरू छन्, यो सारा सजीव चिजहरूमा तपाईँको बिना पानी अस्तित्व छैन, होइन? हामीले आफूले आफूलाई एक किसिमले भाग्यमानी नै सम्झिनुपर्छ, किनभने अब हामी नेपालमा बस्ने नेपालीहरूमा चाहिँ अलिकति यो अन्तरिक्ष प्लस विभिन्न यो भूमण्डल, यो बाहिरी ग्रह उपग्रहको विषयमा, हजुर सर, बाहिरी यो ग्रह उपग्रहहरूको हामीलाई अलिकति ज्ञान कम छ।
भोइस अलिकति आएन सरहरू। दल सर भोइस आएन।
तर मेरो भोइस आएको छैन sir? Ashok sir, Ashok sir, मेरो भोइस सुन्नु भएको छैन हजुरले?
दल सर, म्याक्स सरको म्युट देखिन्छ अनि यहाँ आवाजै आएन।
मेरो आवाज आइरहेको छ अहिले?
अँ, अहिले आएछ।
ल, दल सरले त्यता एडमिन चलाइरहनु भएको छ, त्यसले गर्दाखेरि उहाँले टाइम टाइममा मलाई कहिले डिस्कनेक्ट गरिदिनुहुन्छ, कहिले अनम्युट गरिदिनुहुन्छ। अहिले सुन्नु भएको छ नि मेरो आवाज?
एकदम सुनिँदैछ सर, सुनिँदैछ।
ल ल, धेरै धेरै धन्यवाद। मैले कन्टिन्यू गर्न चाहेँ। हामी नेपालमा छौँ, होइन? धेरै जसो नेपालीहरूमा अझै पनि यो तपाईँको अन्तरिक्षका कुराहरू, वैज्ञानिकका यी विभिन्न खोजका कुराहरू, ग्रह उपग्रहका कुराहरूमा हामी अझै पनि एकदमै कम जानकारी राख्दछौँ। तर वास्तवमा हामीले आफूले आफूलाई एक हिसाबले एकदमै धन्य, मतलब भाग्यमानी सम्झिनुपर्छ। हुन त अब अहिले हेर्ने हो भने विभिन्न समस्याको कारणले गर्दाखेरि विभिन्न तनावहरू छन्, होइन? मानव जीवनमा धेरै नै तपाईँको मतलब दुःखको कुराहरू गर्छौँ, तर वास्तवमा हामीले कहिले पनि आफूले आफूलाई यो रूपमा भाग्यमानी सम्झेको छैनौँ कि हामी त्यस्तो ग्रहको वासी हौँ र जुन चाहिँ सारा अन्तरिक्षमा पृथ्वी मात्र अहिलेसम्मको खोजले है, किनकि भोलिको दिनमा खोजहरू अझै पनि भइरहेको छ, भोलिको दिनमा अरू पनि देखिएला, तर अहिलेसम्मको खोजले के पत्ता लगाएको छ भने एउटा पृथ्वी मात्रै त्यस्तो ग्रह हो जहाँ चाहिँ पानी छ र त्यही पानीको कारणले गर्दाखेरि सिर्फ यो पृथ्वीमा मात्रै जीवनको अस्तित्व छ। र बाहिरी ग्रह उपग्रहहरूलाई हेर्ने हो भने कुनै पनि त्यस्तो ग्रह छैन जहाँ पानी छ, जहाँ तपाईँको आफ्नै वायुमण्डल छ, होइन? र त्यो पानीको कारणले गर्दाखेरि जीवन छ अझसम्म पत्ता लगाउन सकिएको छैन। त्यसले गर्दा हामीले हामीलाई ती सारा दुःखलाई भुलेर एकचोटि हामीले, होइन, आफूले आफूलाई भाग्यमानी सम्झनु पर्ने हुन्छ। र पृथ्वी मात्रै एउटा यस्तो ग्रह हो जहाँ चाहिँ तपाईँको पानी नै पानी छ, जता हेरे पनि पानी छ। सिर्फ हाम्रो यो जुन जमिनमा मात्रै, जमिनको भित्र मात्रै, समुद्री सतहमा मात्रै नभइकन बाहिरी भूमण्डलमा हेर्ने हो भने बाहिरी तपाईँको हाम्रो यो एटमोस्फियर जसलाई हामी वायुमण्डल भन्छौँ, वायुमण्डल हेर्ने हो भने त्यहाँ पनि पानी छ। तथ्याङ्कले के भन्छ भने पृथ्वीमा लगभग लगभग 71% पानी चाहिँ तपाईँको पानीले ओगटेको छ भने बाँकी रहेको 29% मात्रै जमिनले ओगटेको छ। तर एउटा काली लाग्दो तथ्य के छ भने सिर्फ यो 71%मा पनि सिर्फ तपाईँको 3.5% मात्रै पानी पिउन योग्य छ, बाँकी रहेको 96.5% पानी चाहिँ जुन चाहिँ सलाइन वाटर भन्छौँ हामी, जुन चाहिँ समुद्री पानी छ, त्यो पानी चाहिँ हामीले पिउन मिल्दैन, होइन? त्यो पिउन नमिल्ने कारणहरू भनेको त्यसमा हुने नुनको, मेन त त्यसमा हुने सोडियम क्लोराइड, होइन? र विभिन्न तपाईँको अरू टक्सिक चिजहरूले गर्दाखेरि र साथसाथै जुन चाहिँ हाम्रो मानव शरीरले त्यसलाई लिन नसक्ने कारणले गर्दाखेरि त्यो पानी हामी पिउन सक्दैनौँ। सिर्फ 3.5% मात्रै पानी छ। 3.5% पानीमा पनि अचम्मको कुरा के छ भने 2.5% पानी चाहिँ अझै पनि तपाईँको ट्र्याप छ, मतलब त्यो पानी हामी उपयोग गर्न सकिरहेका छैनौँ। र त्यो उपयोग गर्नको लागि तपाईँको हाम्रो धेरै नै हामीले कसरत गर्नुपर्ने हुन्छ। र हेर्ने हो भने त्यो उपयोग नगरेको जुन ट्र्याप पानीलाई अहिले हामीलाई जरुरत पनि छैन, किनभने अहिले हामीलाई सिर्फ 1% मात्रै पानी एक्सेसिबल छ। हामीले जुन पिइरहेको फ्रेस वाटरको कुरा गर्छौँ, पानीको कुरा गर्छौँ भने सिर्फ हाम्रो यो पृथ्वीमा भएको 71% पानीमा पनि सिर्फ 71%को 1% पानी मात्रै हामीले चाहिँ पिउन पाइरहेका छौँ। र त्यो पनि हाम्रो लागि, तपाईँ हाम्रो लागि चाहिने भन्दा धेरै नै हो। तर पनि वास्तवमा त्यो 1% पानीलाई पनि हामीले सही रूपले उपयोग गर्न सकेका छैनौँ, सही तरिकाले पिउन सकेको छैनौँ। त्यो कसरी छ भन्ने कुरा मैले सानो एउटा तथ्याङ्क हजुरहरूको अगाडि पेस गरेँ, होइन। 71% पानीमा पनि त्यसको 71%को 96.5% चाहिँ तपाईँको समुद्री पानी नै भयो। अब हाम्रो देश त भूपरिवेष्टित देश भएको हिसाबले हामीले त्यो समुद्रको अनुभव गर्न पाउँदैनौँ, तर पनि अहिले अब हामीहरूले टिभीमा कति अब बाहिर घुम्न जाँदाखेरि त्यो देख्छौँ। त्यसले गर्दाखेरि समुद्रको पानीको बारेमा धेरैहरूलाई थाहा छ। भने हामी भूपरिवेष्टित देशमा भएर पनि हामी एउटा एकदमै यति भाग्यमानी देशमा छौँ जहाँ चाहिँ संसारको दोस्रो जलस्रोतको धनी देश किन भनिएको छ भने नेपालमा जति पनि पानी छ ती सबै पानीहरू चाहिँ पिउन योग्य पानीहरू नै छन्, होइन। ती सबै पानी चाहिँ फ्रेस वाटरमा पर्छ। त्यसले गर्दाखेरि हामी आफूले आफूलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ र भाग्यमानी पनि सम्झिनुपर्ने हुन्छ। भलै देशको अवस्था जस्तो सुकै रहोस्, तर पानीको कारणले हामीलाई एकदमै संसारमा धनी बनाएको छ। र संसारमा सिर्फ 1% पानीको मात्रै पहुँचमा पनि हामी चाहिँ त्यस्तो देशमा छौँ जहाँ चाहिँ हाम्रो ताल, नदी, झरना, होइन, तपाईँको खोलाबाट प्रशस्त जति पनि पानीहरू छन् र अन्डरग्राउन्ड जुन पानीहरू अब तराई क्षेत्रमा विशेष गरी यो ह्यान्डपम्पको प्रयोगले साथीभाइहरूले मतलब त्यहाँका मान्छेहरूले पानीको उनीहरूले प्रयोग गरेका छन्। त्यो पानी पनि एक हिसाबले भन्यो भने फ्रेस वाटरमै आउँछ। र बचेको केही प्रतिशत पानी चाहिँ तपाईँको वायुमण्डलमा पनि छ, जसले गर्दाखेरि पृथ्वीलाई कहिले पनि तपाईँको सुक्खा हुन दिएको छैन, होइन। तपाईँले अब चित्र पनि एउटा सानो चित्र पनि मैले राखिदिएको छु, हेर्नुहुन्छ भने यो चाहिँ ट्र्याप्ड वाटर हो। ट्र्याप्ड भनेको जुन पानी चाहिँ हामीले उपयोग गर्न पाइरहेका छैनौँ, जुन पानी चाहिँ पृथ्वीले सङ्कलित मतलब सञ्चित गरिरहेको छ। विशेष गरी यो जुन हामीले बरफका कुराहरू गर्छौँ, होइन, ग्लेसरिजको कुराहरू, जुन हिमनदीको कुराहरू गर्छौँ, अब हामी हिमालको नजिक भएको हिसाबले हामीलाई त थोरै बहुत त थाहा छ, तर हाम्रो हिमालभन्दा पनि धेरै गुणा लगभग लगभग तपाईँको 2.5%मा पनि तपाईँको लगभग लगभग एकदमै 70% बढी त तपाईँको हिउँ र हिउँ नदीहरू जमेर तपाईँको एन्टार्क्टिका भनेर हामीले जुन पढेका पनि छौँ, सुनेका पनि छौँ, होइन। एन्टार्क्टिका भन्ने महादेशमा चाहिँ अझै पनि त्यो चाहिँ सुरक्षित नै छ। र अहिले पछिल्लो समयमा धेरैचोटि तपाईँको यो ग्लोबल वार्मिङको कुराहरू, हाम्रो वायुमण्डल छेदनका कुराहरू, युभी रेले तपाईँको हाम्रो के अरे पृथ्वीमा तापक्रम बढाएका कारणले गर्दाखेरि ती पानीहरू पग्लियो, समुद्रको सतह बढ्यो भन्ने कुराहरू पनि आइरहेको छ, होइन। अब ती जुन हिउँ पग्लेको कुरा गर्दैछौँ त्यो चाहिँ अब हाम्रो हिमालको त पग्लि नै हालेको छ, तर पनि एन्टार्क्टिकाको जुन हिउँहरू छ त्यो पग्लेको कुराहरू भएको हो। र बाँकी रहेको जुन पानी छ, पिउन योग्य पानी जुन जमिन मुनि छ, जुन चाहिँ अब तपाईँ हामीलाई थाहा भएको कुरा नै हो, होइन। भने फ्रेस वाटरको कुरा गर्दा जुन इजिली अभाइलेबल कुरा गर्नुहुन्छ भने, कुरा गर्छौँ भने हामी विशेष गरी अब हामी यस्तो देशमा छौँ जहाँ चाहिँ तपाईँको जताततै पानी नै पानी भएको देशमा छौँ, होइन। समुद्र नभए पनि, हुन त समुद्रको पानीलाई पिउन योग्य मानिँदैन, तर फ्रेस वाटरको हिसाबले हेऱ्यो भने हामी पानी नै पानीको धनी देशमा छौँ, है। र साथसाथै हाम्रो देश अझ यस्तो देश छ जहाँ चाहिँ तपाईँको वर्षा पनि तपाईँको भइरहन्छ, जसले गर्दाखेरि पनि ती पानीको अभावहरू हुन दिँदैन। कतिपय पानी नभएको ठाउँमा पनि यो तपाईँको आकाशीय पानीको कारणले गर्दाखेरि पनि पानी सुक्खा हुन पाएको छैन। नत्र कतिपय त्यस्ता देशहरू छन् जहाँ तपाईँको पानी नै पर्दैन, जसले गर्दाखेरि तपाईँको मरुभूमि, सधैँ मरुभूमि हुने, सधैँ गर्मी हुने त्यस्तो देशमा पनि छन्, होइन। हामीले आफूले आफूलाई यो हिसाबमा भाग्यमा नै सम्झिनुपर्ने हुन्छ, होइन। अनि पानीको महत्त्व, अब पानीको महत्त्व धेरै बताइरहनु परेन, किनकि थाहा भएकै कुरा सबैलाई, होइन। पानी के को लागि प्रयोग हुन्छ भन्दाखेरि बिहान उठेदेखि बेलुका नसुतेसम्म हामी पानी प्रयोग गर्छौँ, होइन त। हामीले पिउनको लागि मात्रै नभइकन खान, लुगा धुन, खाना पकाउन, भाँडा माझ्न, विभिन्न तपाईँको हाम्रो दैनिक जीवनमा अब गर्नुपर्ने कामहरू गर्नको लागि, औद्योगिक प्रयोगको लागि पानीको प्रयोग गर्छौँ। र आज हामीले चाहिँ ती प्रयोगहरूलाई नगरिकन सिर्फ पिउने पानीको मात्रै कुरा गर्दैछौँ। पिउने पानीको महत्त्व चाहिँ कति छ हाम्रो जिन्दगीमा, होइन? थाहा त छ पानी जिन्दगानी, तर पनि पिउने पानीको हाम्रो प्रयोग, होइन, पिउने पानीको महत्त्वको बारेमा आज हामी कुरा गर्दैछौँ, होइन? पानी किन महत्त्व छ भन्दाखेरि पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, हाम्रो शरीर नै पानीले बनेको छ। यसो भन्दा कतिपय साथीभाइहरूलाई यो प्रश्न उठ्न सक्छ, त्यसो भए खोइ त अब मलाई काट्यो भने पानी आउँदैन, होइन, मैले मतलब शरीरमा निचर्दाखेरि पानी आउँदैन भन्ने प्रश्नहरू हुनसक्छ। भने हाम्रो शरीरमा पानी तपाईँको पानीको माध्यम नभए के अरे पानीको रूपमा नभइकन विभिन्न हाम्रो शरीरको मांसपेशीहरूमा, हाम्रो शरीरको जति पनि अङ्ग प्रत्यङ्गहरू छ त्यसमा र सायद हाम्रो शरीरका जति पनि तपाईँको तत्त्वहरू छन् तिनीहरूमा पानी चाहिँ मिश्रित भएर बसेको हुन्छ। र यस हिसाबले तथ्याङ्कले के देखाउँछ भने यो चाहिँ तपाईँको आध्यात्मिक र वैज्ञानिक दुइटै तथ्यलाई जोड्ने हो भने पनि अध्यात्ममा तपाईँको पञ्चतत्त्वको कुरा गर्छ पानीलाई, होइन, तपाईँको पञ्चतत्त्वमध्ये एक तत्त्व हो भने अब तपाईँको मेडिकल साइन्सले के भन्छ भन्दाखेरि हाम्रो शरीरमा पानी चाहिँ तपाईँको फिजिक्सले पनि तपाईँको हाम्रो शरीरको चाहिँ बनावटलाई हेर्दाखेरि पानी नै पहिलो नम्बरमा पर्छ भने त्यस्तै गरी हामीले खानेकुराहरूको हिसाबमा हेर्दा पनि हामीले जुन माइक्रो र म्याक्रोको कुरा गर्छौँ, माइक्रो न्युट्रिसन र म्याक्रो न्युट्रिसन, त्यसको हिसाबमा हेर्दाखेरि पनि हाम्रो शरीरमा चाहिँ तपाईँको पानीको एकदम विशेष भूमिका रहेको हुन्छ। भने एउटा भर्खर जन्मेको बच्चामा लगभग 75 देखि 80% उसको शरीरमा पानी रहेको हुन्छ। जब बच्चा बढ्दै जान्छ त्यसपछि जब ऊ 1 वर्षको पुग्छ त्यसपछि त्यो घटेर 65 देखि 70% रहन्छ भने यसरी जति हामी उमेर बढ्दै जान्छौँ हाम्रो पानी चाहिँ बिस्तारै डाइल्युट, पानी चाहिँ बिस्तारै घट्दै जान्छ हाम्रो शरीरबाट। र एउटा वयस्क मान्छेको शरीरमा, पुरुषको शरीरमा लगभग लगभग तपाईँको 60% पानी रहन्छ भने महिलाको शरीरमा लगभग 50 देखि 55% पानी रहन्छ। त्यसै गरी वृद्ध अवस्थामा त्यसको अझै पर्सेन्टेज घटेर 50-55मा झर्छ भने हाम्रो शरीरमा लगभग लगभग हामीले पानीलाई मात्रै ध्यान दिने हो भने शरीरका 50 देखि 60% समस्याहरू पानीले नै ठिक गर्छ। त्यसले गर्दाखेरि पानी किन महत्त्वपूर्ण छ भन्ने कुरामा आज हामी छलफल गर्दैछौँ, होइन? अब एउटा सानो चार्ट मैले हजुरहरूको अगाडि पेस गरेँ। यो चार्टले के छ भन्दाखेरि हाम्रो शरीरमा जुन पानी छ लगभग लगभग 60% पानीको भूमिका रहन्छ भने त्यसमा हामीले अब जुन प्रोटिन, फ्याट, अघि मैले कुरा गरेँ माइक्रो न्युट्रिसन र म्याक्रो न्युट्रिसनको कुराहरू, ती सबै चिजमा पानीको एकदम भूमिका रहन्छ। जस्तै अब हामीले कार्बोहाइड्रेटको कुरा गर्छौँ, होइन? हाम्रो शरीरमा कार्बोहाइड्रेट जुन हामीले खान्छौँ त्यो भित्र गएर कार्बोहाइड्रेट नभइकन ग्लुकोज बनेर बस्छ र ग्लुकोजमा पनि तपाईँको पानीमा डाइल्युट भएपछि नै त्यो ग्लुकोज चाहिँ तपाईँको रगतको माध्यमबाट सेलहरूमा पुग्ने हो, है। र विभिन्न मिनरल्सहरू, है, भिटामिनहरू, यसलाई पनि पानीको माध्यमबाट नै शरीरको विभिन्न सेलहरूमा पुग्ने हिसाबले हरेक सेलमा पानी छ भन्नुको मतलब हरेक चिजमा पानी छ, होइन? अब हाम्रो मुख्य अङ्ग जुन भाइटल अर्गनको कुरा गर्छौँ, मुख्य अङ्गलाई हेर्ने हो भने, मुख्य अङ्ग प्रत्यङ्ग हेर्ने हो भने सबैभन्दा हाम्रो मुख्य अङ्ग दिमाग, होइन, ब्रेन। हाम्रो दिमागमा लगभग लगभग 75% पानी रहेको हुन्छ। हाम्रो रगतमा त कुरै नगरौँ, किनकि रगत आफैमा एउटा लिक्विड पदार्थ हो, तरल पदार्थ हो। त्यसले गर्दाखेरि त्यहाँ पानी कोही कारणले गर्दाखेरि त्यो तरल पदार्थ भएको भन्ने कुरा हामीलाई प्रश्न थाहा छ, होइन? मुटुमा पनि तपाईँको 79% पानी रहेको हुन्छ। र हड्डी हेर्दाखेरि हड्डी सुक्खा देखे पनि हड्डीको जुन भित्र जुन हामी विशेष गरी अहिले पछिल्लो समयमा यो अस्टियोपोरोसिस भन्ने रोगहरू धेरैमा देखा परेको छ, हड्डी खिने समस्याहरू, जोइन्ट पेनहरू, अर्थराइटिसहरू, जहाँ चाहिँ तपाईँको लुब्रिकेन्ट भन्छ। अब विशेष गरी बुझ्नु पर्दाखेरि त्यो हड्डीको जोइन्टहरूमा हुने चिल्लोपना, त्यो चिल्लोपना मेन्टेन गर्नको लागि पनि तपाईँको जुन त्यसको ह्युमिडिटी मेन्टेन गर्न पनि तपाईँको पानीले नै भूमिका खेलेको छ। त्यसले गर्दाखेरि हड्डीमा पनि लगभग 22% पानीको तपाईँको प्रतिशत रहेको हुन्छ भने हाम्रो मांसपेशीहरूमा 75%, कलेजोमा 86% र किडनीमा 83% है, नियरली 83% चाहिँ पानी किडनीमा रहेको हुन्छ। किनभने किडनीको कामै पानी फिल्टर गर्ने भनेर एक किसिमले बुझाइ पनि छ र यो सत्य पनि हो। त्यसले गर्दा हाम्रो शरीरको मुख्य अङ्ग प्रत्यङ्गमा नै पानी चाहिन्छ र तिनीहरूको प्रतिशत हेर्नुहुन्छ भने जति पनि छन् हड्डीलाई छोडेर बाँकी सबै 70% भन्दा माथि छ। त्यसको कारणले गर्दाखेरि शरीरमा पानीको कमी भयो भने, शरीरमा हामीले पिउने पानी शुद्ध भएन भने, शरीरमा हामीले पिउने पानी स्वस्थ पानी पिएनौँ भने अब कहाँ कहाँ समस्या पर्छ भन्ने कुरा हामीले यो सानो तथ्याङ्कले पनि हामी अनुमान लगाउन सक्छौँ, होइन त? अब पानीको महत्त्व त हाम्रो शरीरमा त रह्यो, तर हाम्रो अब अहिलेको वास्तविकतालाई पनि यसो निहालौँ। हामीले जुन पानी अहिले हाम्रो नेपालको, यो मैले नेपालको कन्टेक्स्टमा एउटा चार्ट प्रस्तुत गरेको छु, एउटा पिक्चर यो जुन छ तपाईँहरूले देख्नुभएको छ, होइन? नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि हामीले पानीको स्रोतहरू कसरी लिइरहेको छौँ, पानी कसरी कहाँबाट पानी पिइरहेको छौँ तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग यो चित्र हेर्दाखेरि सायदै हामीलाई चित्त बुझ्छ होला होइन, किनभने हेर्दाखेरि प्राकृतिक तरिकाबाटै हामीले पानी लिइरहेको छौँ होइन, कुवाको माध्यमबाट, ढुङ्गे धाराको माध्यमबाट होइन, अब तपाईँको पानीलाई सङ्कलन गरेर वा चाहिँ मुहानबाट पानी लिएर आएर होइन, इनार खनेर वा चाहिँ तपाईँको ह्यान्डपम्प लगाएर। तर वास्तवमा हेर्ने हो भने यी तरिकाहरू हामीले थाहा भएको कुरा हो। यसलाई राम्रोसँग हामीले सूक्ष्म अध्ययन गर्ने हो भने यी कुनै पनि तरिकाहरू चाहिँ हाम्रो लागि एकदमै सुरक्षित भन्न चाहिँ सक्दैनौँ है। तर बाध्यताको हिसाबले हामी पिइरहेको छौँ, तर सुरक्षित चाहिँ यसलाई भन्न मिल्दैन, किनभने यसको बारेमा हामी पछि डिस्कस गर्छौँ होइन। अब यी त भए एकदमै कन्भेन्सनल पारम्परिक तपाईँको पानीका सप्लाईहरू भने अहिले आधुनिक अलिकति बजारीकरणले गर्दाखेरि हामी अब घर घरमा जारको पानी लिएर आउँछौँ होइन, मिनरल वाटरहरू किनेर खान्छौँ होइन। अब मिनरल वाटर पिउँदाखेरि हामीले आफूले आफूलाई एक किसिमले के कुरामा हामी ढुक्क हुन्छ भने मिनरल वाटरको मतलब यसमा मिनरल धेरै छ, यो पानी शुद्ध पानी हो, यो पानी प्योर पानी हो, यो पानी चाहिँ एकदम हेल्दी पानी हो भनेर हामीले एउटा मेन्टली हामी चाहिँ ढुक्क भएर यो पानी पिएको हुन्छ। तर वास्तवमा भन्नुपर्दाखेरि के हामीले पानी पिएका जति पनि, चाहे मिनरल वाटरको नाममा पानी पिउँ, चाहे हामी अब जुन हाम्रो धारामा पानी आउँछ, जुन हाम्रो ढुङ्गे धारामा पानी आउँछ, जुन हाम्रो ह्यान्डपम्पबाट इनारबाट पानी आउँछ, जुन हाम्रो सङ्कलन केन्द्रबाट हामीले पानी पिएको छौँ, कि वास्तवमा यो पानी सुरक्षित छ त भन्ने कुरा हो होइन। अब यसलाई ल्याब टेस्ट गर्दाखेरि धेरै ठाउँमा होइन, धेरै ठाउँमा चाहिँ एकदमै काली लाग्दो रिपोर्ट आएको छ। तपाईँ हामीले गहिरिएर यसलाई सोच्ने हो भने यो भनेको अहिलेको एकदमै ठुलो समस्या हो, जबकि हाम्रो शरीर सारा पानीले बनेको छ। लगभग 70-75% तपाईँको पानीको कारणले गर्दाखेरि हाम्रो शरीरमा समस्याहरू देखा परेको छ भने त्यही 70-75% चाहिने पानी नै हाम्रो चाहिँ असुरक्षित छ होइन। पानीमा विभिन्न ठाउँमा गरेको सर्वेक्षणले के बताएको छ भन्दाखेरि पानीमा हुने एकदमै हेभी मेटलहरू होइन, तपाईँको अनावश्यक खनिज पदार्थहरू, तपाईँको विभिन्न टक्सिनहरू, विभिन्न रासायनिक पदार्थहरू होइन। अब ती पदार्थहरू कतिपय ठाउँमा चाहिँ तपाईँको हाम्रो लापरवाहीको कारणले गर्दा, अब आधुनिकरणले कारणले गर्दाखेरि, औद्योगिकरणको कारणले गर्दाखेरि लागेको छ भने कतिपय ठाउँमा चाहिँ अब त्यहाँको भौगोलिक बनावट, माटोको बनावट र प्लस तपाईँको वातावरण प्रदूषण होइन, र जुन हामीले पानी तानिसकेपछि प्रयोग गर्ने औजारहरू, उपकरणहरू, त्यसको तपाईँको लापरवाही, त्यसको असुरक्षाको कारणले गर्दाखेरि पनि हाम्रो पानीमा चाहिँ धेरैभन्दा धेरै ठाउँमा, सबै ठाउँमा नभनौँ, धेरैभन्दा धेरै ठाउँको पानी चाहिँ खान योग्य छैन होइन। अब यसको विकल्प के त भनेर अहिले धेरै नै तपाईँको मान्छेहरू पानीप्रति सचेत भइरहेका छन् होइन। अब तपाईँको गभर्मेन्ट पनि यो अलिकति सिरियसै देख्छौँ हामीले देख्नको लागि भने, वैज्ञानिकहरू त्यति मात्रै नभइकन पुँजीपतिहरू पनि यो विषयमा एकदमै के छ, चिन्तित छ। त्यसले गर्दाखेरि अहिले उनीहरूले पानीको कारणले गर्दा हुने समस्याहरूबाट अहिले सारा विश्व पानी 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 भनेर फोकस गरेको हामीले देख्छौँ। पानीको विषयमा विभिन्न प्रोजेक्टहरू बनेको छ, पानीको विषयमा विभिन्न तपाईँको कार्यक्रमहरू चलाएको छ, पानीको लागि नयाँ नयाँ प्रविधिहरू अप्नाइएको छ। तर पनि पानीको चाहिँ तपाईँको के भइसकेको छैन भन्दाखेरि हामीले अझै पनि हेर्ने हो भने हामी नेपालमा को कन्टेक्स्टमा हेर्ने हो भने, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामी अझै पनि सेटिस्फाई हुने ठाउँ चाहिँ छैन है। र यी खराब पानीको कारणले गर्दाखेरि हामीलाई शरीरमा कस्तो कस्तो असर परेको छ भन्दाखेरि तपाईँ हामीलाई थाहा भएकै कुरा छ कतिपय कुराहरू त होइन, किनभने यो एकदमै कमन कुरा हो होइन। फोहोर पानी खाने बित्तिकै हामीलाई तुरन्त देखिने समस्याहरूमा पहिलो यतापट्टिको तपाईँले आठवटा पिक्चर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको डायरिया, पखाला लाग्ने होइन, तपाईँको भमिटिङहरू हुने, पेटमा गडबडे, ज्वरो आउने, टाइफोइडहरू हुने, अनि तपाईँको हेपाटाइटिस, जन्डिसका जस्ता समस्याहरू होइन, किडनीमा आउने समस्याहरू, तपाईँको नसामा आउने समस्याहरू, स्किनमा आउने एलर्जीहरू। र यो डिप्थेरिया भनेर हामीले नेपालमा चाहिँ अलिक कमै सुन्छौँ। तपाईँले यहाँ एउटा डिप्थेरिया भनेर देख्नु भएको छ, जुन चाहिँ त्यहाँ कालो रङको मान्छेलाई पनि देखाइएको छ त्यो चित्रमा। यो डिप्थेरिया भन्ने चाहिँ यो अफ्रिकन महादेशमा चाहिँ यसले हाहाकार बनाएको छ। जसरी नेपालमा, इन्डियामा होइन, नेपालमा भन्दा नि अझ विशेष गरी इन्डियामा डेङ्गुले तपाईँको एक किसिमले अलिकति हाहाकार मचाएको छ। त्यसै गरी तपाईँको अफ्रिकन देशहरूमा चाहिँ यो डिप्थेरिया भनेर यसले एक टाइम महामारी नै रूपमा लिएको थियो। यो चाहिँ पानी अशुद्धको कारणले गर्दाखेरि श्वास प्रश्वासमा लाग्ने समस्या हो। जसरी अहिले हाम्रो कोरोना छ, त्यस्तै गरी यो पनि हाम्रो यो फोक्सोमा नै लाग्ने समस्या हो। पानीको कारणले गर्दाखेरि यो धेरै महामारीको रूपमा यो फैलिएको पनि थियो र यसको उपचार अझै पनि सम्भव चाहिँ छैन है। तर पनि अब पानीमै सुधार गरेर यसलाई कम गरिएको छ भने अहिलेको अब यी दायाँपट्टि देखेका चारवटा जुन तपाईँले देख्नुहुन्छ पिक्चरमा, त्यसमा देखिने समस्याहरू चाहिँ तपाईँ हामीलाई लागिरहेको पनि छ, हामीले अब ख्याल नगरेको हुन सक्छौँ होइन, लाग्नेवाला पनि छ वा कतिलाई लागि पनि सक्यो होइन। त्यसले गर्दाखेरि यो जुन मुटुको समस्या छ, कलेजोको समस्या छ, विक इम्युनिटी, जुन हाम्रो इम्युनिटी कमजोर हुने र खाना अपच हुने, यो तपाईँ हामीले कतिले भोगिसक्यौँ, कतिले भोग्दैछौँ, कतिले अब हामीले यसरी नै निरन्तरता, यही पानीमा निरन्तरता दिने भने हामीले यो भोग्नेवाला छौँ है। अब विकल्प के त भन्दाखेरि विकल्प अहिले बजारमा धेरै आइरहेको छ फिल्टरहरू होइन, हजुरले देख्नु भएको छ आरओहरू होइन, तपाईँको वाटर फिल्टर भनेर तपाईँको विभिन्न टेक्नोलोजीका कुराहरू गर्छ, जहाँ तपाईँको अल्ट्रा फिल्टरका कुराहरू, न्यानो फिल्टरका कुराहरू। र यो अब प्रश्न अहिले के उठेको छ भन्दाखेरि यो अब देख्न सक्छौँ, अब कतिपय मान्छेहरूको त अब फिल्टर, महँगो महँगो फिल्टर राख्नु एक किसिमको तपाईँको लग्जरी नै भइसकेको छ होइन। तर के वास्तवमा यो लग्जरी हो कि बाध्यता भन्ने कुरा एक हिसाबले हेर्ने हो भने यसलाई लग्जरी भन्दा पनि बाध्यताको रूपमा लिनुपर्ने भइसकेको छ होइन। हुन त मान्छेले अब महँगो महँगो आरओ राख्यो भने एकदम तपाईँको हाइटेक, एकदमै एडभान्स, एकदमै लेटेस्ट मान्छेले अब वाटर फिल्टरहरू देखाउँछ आफ्नो घरमा होइन, राख्छ, अफिसमा राखेको देखिन्छ, घरमा राखेको देखिन्छ, उनीहरूले अब पानीको बयान गरेको देखिन्छ। अब त्यो लग्जरीको पाटोबाट हामीले हेरेको छौँ, विलासिताको पाटोबाट। तर हामीले एक हिसाबले गहिरेर सोच्ने हो भने वास्तवमा वाटर प्युरिफायर अहिलेको हाम्रो लग्जरी भन्दा पनि आवश्यकता हो। किन आवश्यकता हो भन्ने कुरा अब हामीले बुझिसक्यौँ होइन। अहिले बजारमा हुने जति पनि यी फिल्टरका कुराहरू गर्नुपर्दाखेरि यो तिनवटा तपाईँले जुन चित्रमा स्क्रिनमा देख्नु भएको छ, यो तिनवटा टेक्नोलोजी चाहिँ अहिले मार्केटमा एकदमै लिडिङ टेक्नोलोजीहरू हो है, जुन चाहिँ युएफ, एनएफ र आरओ भन्छ। अब युएफ भनेको अल्ट्रा फिल्ट्रेसन होइन, तपाईँको एनएफ भनेको न्यानो फिल्ट्रेसन र आरओ भनेको चाहिँ रिभर्स अस्मोसिस भनेर जुन चाहिँ तपाईँको एकदमै अहिले बजारमा छ्याप छ्याप त्यसको विज्ञापन टिभीमा पनि देख्छौँ हामीले होइन, र यसको बारेमा खुब प्रचार प्रसार पनि भएको देखिन्छ। र यसलाई हामीले यसको अलिकति यसको बेसिक डिटेलिङ यसमा जान्छौँ भने यसको कम्पेरिजनमा के देखिन्छ भने युएफ भनेर जुन तपाईँहरूले देख्नुहुन्छ फिल्टर, जुन अल्ट्रा फिल्ट्रेसन भन्छ, जुन एनएफ भनेर न्यानो फिल्ट्रेसन र आरओ भनेर रिभर्स अस्मोसिस भनेर, यिनीहरूको हामीले एक हिसाबले हेर्ने भने के यिनीहरू नै अहिलेको जुन उपलब्ध बजारमा उपलब्ध टेक्नोलोजी छ कि यसले चाहिँ अब हामी पर्याप्त छौँ त, कि यसको प्रयोगले अब हाम्रो पानी सुरक्षित छ त, यसको प्रयोगले अब हाम्रो पानी हेल्दी हुन्छ त भन्ने कुराको अलिकति हामी विश्लेषण गरौँ है त। अब युएफ टेक्नोलोजी हेर्छौँ भने युएफ टेक्नोलोजी भनेको चाहिँ विद्युत बिना फिल्टर गर्ने एउटा टेक्नोलोजी हो, जहाँ चाहिँ तपाईँको छिद्र छिद्र प्वाल बनाएको फाइबर राखेको हुन्छ होइन, जसले चाहिँ पानीलाई तपाईँको फिल्टरिङ गर्दाखेरि 0.01 माइक्रोन त्यतिसम्मको तपाईँको डायमिटरमा यसले फिल्टरिङ गर्छ होइन। 0.01 माइक्रोन भनेको एक माइक्रोन भनेको चाहिँ तपाईँको एक मिटरमा लगभग लगभग 10 लाख 1 million micron equals to 1 meter भन्छ। भनेको मतलब एक मिटरमा 10 लाख माइक्रोन त्यसको नाप हो। अनि यसले पानीको डायमिटर चाहिँ 0.01 माइक्रोनमा यसले फिल्टरिङ गर्छ होइन। र अब यसले एकदमै छिद्र मतलब सूक्ष्म रूपले यसले फिल्टरिङ नगर्ने हिसाबले गर्दाखेरि यसमा भएको मिनरल्सहरू चाहिँ यसले सुरक्षित नै राख्छ। तर कति पानीहरू यस्ता हुन्छन् जुन पानी चाहिँ एकदमै कडा हुन्छ, जहाँ एकदमै हेभी मेटल हुन्छ, हाइली टक्सिक हुन्छ, त्यस्तो पानीहरूलाई चाहिँ यसले फेरि फिल्टरिङ गर्न सक्दैन होइन। र यसमा फिल्टर गर्दाखेरि जति पानी हाल्यो त्यति नै पानी यसले बाहिर निकाल्छ होइन। र न्यानो फिल्ट्रेसनलाई हेर्छौँ हामीले, न्यानो फिल्ट्रेसनलाई हेर्ने हो भने यो चाहिँ एउटा विद्युतीय फिल्टरिङ हो होइन। यसमा चाहिँ तपाईँको स्पन्ज टाइपको एउटा फिल्टर युज हुन्छ। यसले चाहिँ तपाईँको युएफ भन्दा अलिकति बेसी 10 गुणा बेसी यसले तपाईँको फिल्टरिङ गर्छ होइन। यसले पनि मिनरलहरूलाई सुरक्षित राख्छ, तर एकदम कडा पानीहरू, हेभी मेटल भएका पानीहरू, एकदम हाइली टक्सिक पानीहरू होइन, त्यस्तो पानी, एसिडिक पानीहरूलाई चाहिँ यसले सिर्फ 60% मात्रै यसले त्यो चिजहरूलाई यसले हटाउन सक्छ। यसमा पनि पानी थोरै मात्रामा खर्च हुन्छ। र अहिले एकदमै हामी सबैले सुनेको आरओ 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 भनेर धेरै सुनेको छौँ होइन। तपाईँको हेमा मालिनीको फोटो भएको विज्ञापन आउँछ, कहिले केन्ट भन्छ, कहिले के भन्छ, विभिन्न आरओहरूको विज्ञापन देख्छौँ। तपाईँको बाटोमा भएको हिलो पानी उठाएर फिल्टरिङ गरेर देखाइदिन्छ होइन। अब वास्तवमा आरओ भनेको एकदमै विज्ञानको ठुलो खोज पनि हो, किनभने यो चाहिँ विशेष गरी यो मरिनहरू, जुन चाहिँ मरिन भन्ने बित्तिकै समुद्री सैनिकहरू, उनीहरूको लागि बनाइएको टेक्नोलोजी हो यो, जहाँ चाहिँ समुद्रको पानी डाइरेक्ट पिउन नमिल्ने भएको हिसाबले उनीहरूले त्यो आरओ टेक्नोलोजीको माध्यमले त्यो पानीलाई उनीहरूले फिल्टरिङ गरेर पिउने गर्छन्। यसमा चाहिँ के हुन्छ भन्दाखेरि विद्युतको प्रयोग हुन्छ। यो पनि मेम्ब्रेन बेस्ड भन्ने बित्तिकै स्पन्ज बेस नै हो। यसले चाहिँ तपाईँको युएफ र एनएफ भन्दा 10 गुणा बढी यसमा सूक्ष्म तरिकाले यसले फिल्टरिङ गर्छ। तर यसको सबभन्दा ड्रब्याक के हो भने यसले यति सूक्ष्म तरिकाले यसले पानीलाई टुक्राउँछ कि त्यसमा भएको मिनरलहरू नै यसले टुक्रा पारिदिन्छ, त्यो मिनरलहरू नै खेर जान्छ। जसले गर्दाखेरि यसले लगभग लगभग तपाईँको जतिसुकै खराब पानीलाई पनि यसले 90% यसले तपाईँको त्यो टक्सिन्सहरू क्लियर गर्ने काम गर्छ होइन, त्यो हार्डनेसलाई यसले सफ्टनेसमा ल्याउँछ। तर सँगसँगै यसले तपाईँको त्यसमा भएको हाम्रो पानीमा हुने विभिन्न खनिज पदार्थहरू होइन, जस्तै जिङ्कको कुराहरू छ, अब क्याल्सियमको कुराहरू छ, म्याग्नेसियमको कुराहरू छ, यस्तो चिजहरूलाई चाहिँ यसले होल्ड गर्न सक्दैन, त्यो चिज पनि जान्छ। र यसमा पनि पानी देख्नुभएको छ कतिको घरमा यो आरओ होला पनि होइन, तपाईँको आरओमा पानी तपाईँको फिल्टरिङ गर्दाखेरि पानी धेरै मात्रामा खर्च पनि हुन्छ। अब यी त भए यिनीहरू कसरी काम गर्छ भन्ने कुरा। एउटा तथ्याङ्कले के देखाएको छ भने यिनीहरूको टेस्ट गर्दाखेरि, हुन त यो अब एक किसिमले धेरै नै हल्ली खल्ली गरेर मार्केटिङ गरेको छ होइन, हामी कुनै पनि ब्रान्डको विरोध त गर्दैनौँ, तर एउटा तथ्याङ्कले के देखाएको छ भन्दाखेरि जुन टिडिएस भन्ने शब्दहरू सायद कतिलाई थाहा नहुन सक्छ, पानीमा एउटा टिडिएस भनेको चाहिँ यो विशेष गरी यो स्पेस टेक्नोलोजी हो। टिडिएस भनेको चाहिँ यसको फुल फर्म भनेको टोटल होइन डिजल्भ सलिड भनेको जति पनि सलिड भनेको तत्त्वहरू हुन्छ, त्यो तत्त्वहरू चाहिँ कति चाहिँ पानीमा घुल्यो भनेर चेक गर्ने एउटा साइन्स हो, एउटा मिटर भनौँ न, एउटा नाप्ने तरिका हो। त्यो टिडिएस मिटरले चेक गर्दाखेरि जुन पानीमा युएफ फिल्टर गरेको हुन्छ त्यो पानी चेक गर्दाखेरि लगभग लगभग यसको चाहिँ तपाईँको 300 भन्दा मुनि यसको टिडिएस देखाएको छ टिडिएस मिटरले भने न्यानो फिल्ट्रेसनले चाहिँ 300 देखि 900 सम्मको तपाईँको देखाएको छ होइन। र आरओको हेर्नुहुन्छ भने तपाईँको सरी मैले गलत भने, यसको लागि माफी चाहन्छु। यो युएफले चाहिँ के देखाउँछ भने युएफले चाहिँ तपाईँको टिडिएस 300 भन्दा मुनिको पानीमा कुनै पनि पानीमा पहिले नै टिडिएस 300 भन्दा मुनि छ भने मात्रै युएफ फिल्टर युज गर्नु भन्ने तथ्याङ्कले देखाएको छ भने एनएफ जुन न्यानो फिल्ट्रेसन छ यसले चाहिँ तपाईँको 300 देखि 900 सम्म जुन पानीमा टिडिएस छ त्यो पानीको मात्रै फिल्टरिङ गर्नु भन्ने एउटा तथ्याङ्कले देखाएको छ भने आरओ सिस्टम भनेको चाहिँ एकदमै हाइली, एकदमै हेभी मेटल भएको, एकदमै हार्डनेसको पनि लेभल तपाईँले टिडिएस लेभल हेर्नुहुन्छ भने 900 भन्दा माथि जसको टिडिएस छ त्यो पानीको लागि मात्रै आरओ उपयुक्त भन्ने कुरा हुन्छ। अब धेरैको मनमा प्रश्न उठ्न सक्छ यो टिडिएस भनेको के हो भने, टिडिएस भनेको चाहिँ के हो भने हाम्रो पानीमा हुने जुन जति पनि पानीमा घुल्ने चिजहरू छ, पानीमा सिर्फ तपाईँको खराब तत्त्व मात्रै घुलेको हुँदैन, हाम्रो शरीरलाई चाहिने अत्यावश्यक पर्ने धेरै चिजहरू जस्तै मिनरल्सहरू विशेष गरी खनिज पदार्थहरू घुलिएको हुन्छ, त्यो चिजहरू पनि यो टिडिएसले नै नाप्छ होइन। यसमा खराब पनि पर्छ, तपाईँको जुन शरीरलाई चाहिने राम्रो चिजहरू पनि पर्छ। त्यो टिडिएसले नाप्दाखेरि कति चाहिँ यसमा तपाईँको सलिडहरू जुन तपाईँको सलिडलाई के भनिन्छ अरे सर नेपालीमा? सलिड भनेको चाहिँ अब सलिड लिक्विड ग्यास भनेर जुन हामीले बुझेको त्यो सलिड भनौँ न होइन, ठोस तत्त्वहरू कति चाहिँ यसमा घुलेको छ भने चेक गर्ने एउटा तरिका हो। टिडिएसको भ्यालुएसनमा चाहिँ के भन्छ भने 100 भन्दा मुनि जुन टिडिएस आउँछ त्यसमा चाहिँ के हुन्छ भने हाम्रो शरीरलाई चाहिने अति आवश्यक पर्ने खनिज पदार्थहरू पनि नष्ट हुन्छ। त्यसले गर्दाखेरि 100 भन्दा मुनिको टिडिएस छ भने त्यो पानी चाहिँ पिउन योग्य छैन भन्ने कुरा हो, त्यो पानी पिएर हाम्रो शरीरलाई केही फाइदा छैन भन्ने कुरा हो होइन। र जुन टिडिएस 500 भन्दा माथि हुन्छ त्यो फेरि एकदमै हाइली डेन्जरस हो, जुन चाहिँ तपाईँको रेड कलर पनि देख्नुहुन्छ, 500 भन्दा बढी टिडिएस छ भने पानीमा त्यसले चाहिँ हाम्रो शरीरलाई नोक्सान गर्छ, त्यसले चाहिँ हाम्रो शरीरमा एकदमै नराम्रो असर गर्छ भन्ने कुरा हो। भने जुन 100 देखि 500 को बिचमा जुन छ त्यसमा 200लाई चाहिँ एकदम स्ट्यान्डर्ड मान्छ, 300 देखि 500 को लागि चाहिँ एक्सेप्टेबल मान्छ भने 100लाई चाहिँ आइडियल मान्छ होइन। त्यसले गर्दाखेरि टिडिएस नाप्दाखेरि के देखायो भने जुन अघि हामीले कुरा गऱ्यौँ एनएफ, युएफ र तपाईँको आरओ सिस्टममा, त्यसमा एकदमै आरओले चाहिँ के गर्दो रहेछ भन्दाखेरि टिडिएसलाई पनि तपाईँको झारिदिने रहेछ। त्यसले गर्दाखेरि आरओको पानी पिउँदैमा हामीले चाहिँ सफा पानी पियौँ भन्ने कुरा चाहिँ होइन, हामीले शुद्ध पानी पियौँ, हेल्दी पानी पियौँ भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा हो होइन। अब धर अहिले मार्केटमा तपाईँले हेर्नुहुन्छ भने तपाईँको विभिन्न अब त यो युएफ, एनएफ र आरएफ, आरओको यति कम्पिटिसन भइसक्यो कि तपाईँले सुन्नुहुन्छ 7 स्टेज फिल्टर, 14 स्टेज फिल्टर होइन, तपाईँको 7वटा च्याम्बर, 10वटा च्याम्बर, 8वटा च्याम्बर हाम्रो फिल्टरिङ हुन्छ। हाम्रोमा युएफ पनि छ, हाम्रोमा आरओ पनि छ, हाम्रोमा एउटै मेसिनमा तपाईँको युएफ, आरओ, तपाईँको एनएफ युज भएको छ प्लस हामीले युभी भनेको अल्ट्राभायोलेट रे पनि युज गर्छौँ, जसले तपाईँको ब्याक्टेरियाहरू मार्ने काम गर्छौँ होइन। यो पनि छ भनेर एक किसिमको मार्केटिङ गिमिक तपाईँको बजारमा एक किसिमको तपाईँले देख्नुहुन्छ। तपाईँ हेर्न जानुभयो भने कतिले ल्याइ पनि सक्नुभयो होला घरमा, कतिले प्रयोग पनि गरिरहनु भएको हुन्छ होला। मैले भन्न खोजेको त्यो नराम्रो भन्न खोजेको होइन, तर वास्तवमा ती सबै मार्केटिङ गिमिक मात्रै हुन् है। तिनीहरू एकदमै फुल फेस, एकदमै फुल प्रुफ चाहिँ होइन भन्ने कुरा हो है। र मिनरल वाटरको पनि अध्ययनमा के देखाएको छ भन्दाखेरि कतिवटा मिनरल वाटरहरू चाहिँ तपाईँको टिडिएस चेक गर्दाखेरि 15-20 भन्दा बढी टिडिएस देखाएको छैन। त्यसले गर्दाखेरि मिनरल वाटर पनि अब आर्टिफिसियल मिनरल त पाइन्छ, तर वास्तवमा त्यसको टिडिएस नै कम भएपछि त्यो मिनरलहरू त्यसमा घुलेको हुँदैन। जुन नघुलेको मिनरल हाम्रो शरीरमा गएपछि हाम्रो शरीरमा डाइल्युट हुँदैन, शरीरमा डाइजेस्ट हुँदैन, डाइजेस्ट नभएपछि त्यो खेर मात्रै जान्छ। त्यसले गर्दाखेरि हामीले आर्टिफिसियल मिनरल खानु भनेको त्यो केही फाइदा नै छैन है। अब मेरो चाहिँ अब के छ भने यहाँहरूलाई एउटा मेरो तर्फबाट एउटा भन्नुपर्ने कुरा, अब मैले एनएफआरओ र तपाईँको युएफको बारेमा जुन मैले जानेको कुराहरू हजुरहरूलाई मेरो व्यक्तिगत अध्ययनबाट जुन मैले जाने त्यो कुरा हजुरहरूलाई मैले सेयर गरेँ। हजुरको मनमा लाग्न सक्छ अब ए भनेपछि त यो अब जति पनि बजारमा पाइने आरओ, एनएफ, तपाईँको यो युएफहरू चाहिँ कामै नलाग्ने रहेछ, यो चाहिँ अब हामीले यसको चाहिँ विरोध गरौँ भन्ने त्यो होइन है। मेरो इच्छा भनेको चाहिँ उनीहरूको विरोध गर्न खोजेको होइन, त्यो एकदमै टेक्नोलोजीहरूलाई मान्नुपर्छ होइन, विज्ञानको आविष्कार नै हो। तर हामीले वास्तवमा चाहेको चाहिँ के हो भन्दाखेरि हामीले पानी पिउन चाहेको होइन, त्यो एउटा शुद्ध पानी, जुन पानीमा चाहिँ पानीमा हुने चिजहरू होस्, पानीमा हुने तत्त्वहरू होस् होइन। ती टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि पानी त दिन्छ, शुद्ध पानी त दिन्छ, प्योरिटी त हुन्छ, तर पानीमा हुनुपर्ने जुन तत्त्वहरू छ, पानीको हुनुपर्ने जुन विशेषताहरू छ, त्यसलाई पनि त्यसले खतम गरिदिन्छ। फिल्टरिङको नाममा उनीहरूले पानीमा भएको सबै चिजहरू नै फिल्टरिङ गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरले सिर्फ पानी त पाउँछ, तर पानीमा हुने चिजहरू पाउँदैन। त्यसले गर्दा अप्सन के छ त भन्ने कुराहरू हो। अब अप्सनहरू नयाँ नयाँ अप्सनहरू आइरहेको छ, नयाँ नयाँ अल्टरनेटिभहरू आइरहेको छ, नयाँ नयाँ टेक्नोलोजी विकसित भइरहेको छ। तर अहिलेको अवस्थामा हामीसँग होइन, यो सुपर हेल्थसँग अहिले एउटा टेक्नोलोजी आएको छ जुन चाहिँ तपाईँको एकदमै तपाईँ हाम्रो लागि धेरै नै अब सबै कुराबाट एनालाइज गर्दाखेरि होइन, सबै कुराबाट तपाईँको यसलाई विश्लेषण गर्दाखेरि तपाईँ हाम्रो साममा एउटा चाहिँ यो फिल्टर पिचर आएको छ। फिल्टर पिचर भन्ने बित्तिकै एक किसिमको जग हो, फिल्टरिङ जग हो। अब यसमा र अब मैले अघि मैले जुन देखाएँ तपाईँहरूलाई डाटा, त्यो डाटामा देखाएको एनएफआरओ र तपाईँको युएफको डाटा र यसमा के फरक छ भन्दाखेरि यसमा फिल्टरिङ फिल्टरिङ नै हो, पानी फिल्टर गर्ने फिल्टर गर्ने हो। तर फरक के छ भने पहिलो कुरो यो एकदमै बजेट फ्रेन्डली छ है। बजेट फ्रेन्डली भन्ने बित्तिकै हाम्रो पकेट फ्रेन्डली भयो। यसलाई धेरै पैसा खर्च गर्नु परेन, जहाँ लाखौँको तपाईँको इन्स्टलेसन के अरे लाखौँको मेसिन, त्यसपछि हजारौँको इन्स्टलेसन चार्ज दिनु परेन। दोस्रो कुरो विद्युतको प्रयोग भएन। तेस्रो कुरो पोर्टेबल छ, जता पनि लान सकियो। चौथो कुरो यो सफा गर्न पनि सजिलो छ, वासेबल छ, एकदमै जसले पनि चलाउन सक्यो। यसको लागि कुनै म्यानुअल पढ्नु परेन, कुनै तपाईँको यसको क्याटलग हेर्नु परेन होइन। र जुन यसमा मटेरियल युज भएको छ त्यो एफडिए अप्रुभ मटेरियल हो र जुन प्रडक्ट छ त्यो रिसाइकलेबल छ। तपाईँको फिल्टरिङहरू पनि 2-2 महिनामा रिसाइकल गर्न सक्नुहुन्छ। अनि अब अहिलेको र यसकोमा अब तपाईँहरूमा प्रश्न उठ्न सक्छ, ए त्यो टेक्नोलोजी नराम्रो, हाम्रो टेक्नोलोजी राम्रो भन्ने प्रश्न उठ्न सक्छ। यसको विषयमा पनि हामी डिस्कस गर्नेछौँ। पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि हेर्दाखेरि यो सानो देखेपछि त्यसको जुन फिल्टरिङका जुन रडहरू छन्, जुन त्यसको चेम्बरहरू छ, त्यो हेर्दाखेरि यसमा केही देखिन्छ। तर यसमा यस्तो टेक्नोलोजी युज गरेको छ जुन टेक्नोलोजीको तपाईँको रिजल्ट हेर्ने हो भने तपाईँ हामीलाई चकित पारेको छ। यसमा गरेको सातवटा टेस्टहरू, सातवटा टेस्टमा जुन पानीमा गरिने पर्ने जति पनि टेस्टहरू मध्येमा पनि प्रायः धेरै जस्तो त 3-4वटा टेस्ट गर्छ, त्यसै तर यसले सातवटा टेस्ट गरेको छ। सातवटा टेस्टमा यसले गरेको पहिलो टेस्ट थियो तपाईँको टक्सिन टेस्ट है, तपाईँको यसमा हुने क्लोरिन टेस्ट होइन। जुन क्लोरिन टेस्ट गर्दाखेरि यसले के देखायो भन्दाखेरि अरू फिल्टरमा पनि तपाईँको क्लोरिन फ्री नै गर्छ, यसले पनि क्लोरिन फ्री गर्छ, त्यसले गर्दा अचम्म मान्नुपर्ने कुरा यसमा केही छैन। तर के छ भन्दाखेरि त्यति हाई टेक्नोलोजीलाई पनि एउटा सानो एउटा डब्बाले सजिलैसँग त्यसको कम्पिटिसनमा आएको छ। त्यसले गर्दाखेरि यो तपाईँको क्लोरिनको टेस्टमा यो पास भएको छ। दोस्रो टेस्ट गरिएको थियो पिएच टेस्ट। अब कतिवटा तपाईँको अघि मैले लिएको उपकरणको कुरा गर्नु पर्दाखेरि त्यसमा पिएच लेभल कतिमा तपाईँको त्यसले पिएच भ्यालु राम्रोसँग दिँदैन, त्यसले तपाईँको पानीलाई अल्कलाइन बनाउँदैन, सिर्फ पानीलाई फिल्टर मात्रै गर्ने काम गर्छ भने यसमा चाहिँ तपाईँको पानीलाई अल्कलाइन बनाउँछ। अब अल्कलाइन र एसिडको विषयमा सायद धेरै साथीहरूलाई थाहा छ, किनकि धेरै जसो साथीहरू तपाईँको हेल्थ फिल्डबाटै हुनुहुन्छ, नभए पनि हिजो आज इन्टरनेटको जमाना छ। अब हजुरहरूले अब नेटमा पनि चेक गर्न सक्नुहुन्छ अल्कलाइन र एसिडको डिफ्रेन्स र यसको हाम्रो शरीरमा आवश्यकता। हाम्रो शरीरमा चाहिँ के हुन्छ भन्दाखेरि तथ्याङ्कले के देखाउँछ भन्दाखेरि विशेष गरी यो फुड तपाईँको अल्कलाइन टेस्टमा चाहिँ, फुड एसिड टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि शरीरमा 20% चाहिँ एसिड र तपाईँको 80% चाहिँ तपाईँको अल्कलाइन जानुपर्छ भन्छ। किनभने हाम्रो शरीरको संरचना नै त्यही किसिमले बनेको छ होइन। हाम्रो शरीरमा पेट मात्रै तपाईँको एसिडिक चिज हो है, पेट चाहिँ एसिडिक हुन्छ, बाँकी प्राय अल्कलाइन बेसमै हुन्छ है। अझ खानेकुरा नै हेर्नुहुन्छ भने कार्बोहाइड्रेट र प्रोटिन चाहिँ तपाईँको अलिकति एसिडिक हुन्छ, विशेष गरी प्रोटिन त पुरै एसिडिक नै हुन्छ भने कार्बोहाइड्रेटमा नि स्टार्च भएको चिजहरू मात्रै एसिडिक हुन्छ भने बाँकी तपाईँको जुनमा चाहिँ फाइबर बेस्डका हुन्छन् तिनीहरूमा पनि तपाईँको अल्कलाइन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा एसिड र अल्कलाइनको महत्त्व किन छ, कति छ भन्ने कुरा हामी फेरि छुट्टै पनि बसौँला, तपाईँले नेटमा पनि हेर्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भने अहिले हाम्रो शरीर चाहिँ उल्टो भएको छ, जुन 80 र 20 को जुन रेसियो छ त्यो उल्टिएको छ। हुनुपर्ने 80% अल्कलाइन, 20% चाहिँ तपाईँको एसिडिक हुनुपर्ने, तर हाम्रो शरीर चाहिँ अहिले एसिडिक चाहिँ बढी छ तपाईँको। त्यसले गर्दाखेरि विभिन्न समस्याहरू जस्तै युरिक एसिडका कुराहरू, कोलेस्ट्रोलका कुराहरू, सुगरका कुराहरू होइन, र तपाईँको विभिन्न एलर्जीका कुराहरू, सिरोसिसका कुराहरू, यतिसम्म कि क्यान्सरसम्म पनि तपाईँको यसै कारणले गर्दा भएको छ। है, त्यसले गर्दाखेरि यो चिजमा पनि यो पास भएको छ। दोस्रो यसमा गरिएको ओआरपी टेस्ट, जुन चाहिँ तपाईँको अक्सिडेसन रिडक्सन पोटेन्सियल भन्छ, जुन चेक गर्दाखेरि ओआरपी भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन खाने पानीमा जुन फ्री रेडिकलहरू हुन्छ होइन, जुन विशेष गरी अब शरीरमा विशेष गरी यसलाई रस्टिङ भनौँ होइन, रस्टिङ चिजहरू हुन्छ जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ खिया लगाउँछ भित्र गएर, जुन पानीको कारणले गर्दाखेरि हाम्रो शरीरमा धेरै नै अक्सिडेसन हुन्छ, त्यस्तो चिजलाई यसले घटाउनु पर्ने हुन्छ, त्यो चिजलाई यसले पखाल्नु पर्ने। जसरी हाम्रो भाँडामा लागेको फोहोर खिया जसरी हामीले पखाल्छौँ, त्यसको लागि हाम्रो शरीरमा तपाईँको होइन जुन अक्सिडेसन प्रोसेस त्यसलाई चाहिँ हाम्रो यसलाई चाहिँ रिडक्सन गर्नुपर्ने हुन्छ। र धेरै जसो पानीहरूमा चाहिँ के देखेको छ भन्दाखेरि ओआरपी पोजिटिभ देखिएको छ है। कति मिनरल वाटरमा, कति तपाईँको त्यही फिल्टरका पानीहरूमा पनि तपाईँले चेक गर्नुहुन्छ र कतिपय हामीले पिरहेको पानीमा तपाईँले ओआरपी टेस्ट गर्नुभयो भने धेरै जसो पानीमा ओआरपी आएको छ, लगभग लगभग तपाईँको 60% बढी पानीमा ओआरपी देखाएको छ। ओआरपी चाहिँ जहिले पनि माइनसमा हुनुपर्छ भन्छ होइन। जति माइनसमा ओआरपी भयो त्यति नै हाम्रो शरीरमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि शरीर बुढो हुन पाउँदैन, उमेर नभइकन शरीरको उमेरलाई घटाउनुपर्छ। बडी एज र हाम्रो एउटा एज हुन्छ जुन हाम्रो एज होइन उमेर, हाम्रो उमेर र तपाईँको हाम्रो शरीरको उमेर चाहिँ सकेसम्म शरीरको उमेर चाहिँ कान्छो हुनुपर्छ भन्छ, तर हिजो चाहिँ उल्टो भएको छ। अब हामी चाहिँ मानव 30 वर्षको छौँ भने हाम्रो शरीरको उमेर चाहिँ विभिन्न कारणले गर्दाखेरि यो होइन शरीर चाहिँ 40-45 वर्षको जस्तो, त्यसले गर्दाखेरि हाम्रो काम गर्ने हाम्रो क्षमता पनि हेर्नुहुन्छ भने त्यो अनुसारको छैन, उमेर अनुसारको छैन। त्यो हुनुको कारण चाहिँ के भन्दाखेरि शरीरमा बढीभन्दा बढी तपाईँको अक्सिडेसन हुनु, बढीभन्दा बढी रस्टिङ हुनु, फ्री रेडिकल हुनु, त्यो कारणले गर्दा त्यसलाई एन्टिअक्सिडेसनको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ, जसको लागि चाहिँ यो ओआरपी टेस्टमा पनि यसको चाहिँ तपाईँको राम्रो रिजल्ट आएको छ। अर्को टेस्ट गरेको हाइड्रोजन टेस्ट हो, जुन हाइड्रोजन भन्ने बित्तिकै अघि नै मैले सानो एउटा कतिपय त अब थाहा छ, कति थाहा नहुने साथीहरूले H2O H2O भनेर सुन्नु भएको छ है। पानीलाई एच मलिक्युल फर्मुला यसको चाहिँ H2O, दुईवटा हाइड्रोजन र एउटा अक्सिजनको तपाईँको मिलेपछि मात्रै यो चाहिँ के बन्छ भन्दाखेरि पानी बनेको हुन्छ भने हाइड्रोजन त्यसै नै म्याथमेटिकली नै यो चाहिँ हाइड्रोजन चाहिँ अक्सिजनभन्दा डबल हुनुपर्छ पानीमा, तर हाइड्रोजनको लेभल कम हुने बित्तिकै पानी के हुँदैन भन्दाखेरि शुद्ध हुँदैन, पानीको चाहिँ जुन छ आणविक क्षमता छ त्यो कमजोर हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा समस्या आउँछ होइन। अर्को टेस्ट गरेको अब एन्टिअक्सिडेसन कुराहरू अघि मैले गरेँ होइन, ओआरपीले पनि कभरअप गर्छ। फेरि एन्टिअक्सिडेसन टेस्ट गर्दाखेरि पनि यसमा तपाईँको छुट्टै एन्टिअक्सिडेन्ट टेस्ट गर्दा पनि यो पास भएको छ होइन। अर्को टेस्ट गरेको भनेको पानीको तपाईँको पानीको अघि हामीले पोर साइज चेक गऱ्यौँ भने पोर साइज चेक गर्दाखेरि पानी कति चाहिँ तपाईँको एकदमै माइक्रो लेभलमा सूक्ष्म लेभलमा यसले फिल्टरिङ गर्छ भनेर चेक गर्दाखेरि यसको मलिक्युलहरू टेस्ट गर्दाखेरि एकदमै जुन पानी फिल्टर नगरेको पानी र फिल्टर एकदमै हाई एकदम स्ट्रङ पानीलाई पनि यसको फिल्टरिङ गर्दाखेरि यसको मलिक्युल स्ट्रक्चर है, यसको मलिक्युल स्ट्रक्चर चाहिँ एकदमै तपाईँको माइक्रो लेभलमा पायो, जसले गर्दाखेरि यसमा एउटा यो फोटोमा देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा चिया जुन ग्रिन टी छ, ग्रिन टीमा गरेको टेस्ट हो होइन। ग्रिन टीमा टेस्ट गर्दा के हुन्छ भन्दाखेरि पानीको तपाईँको अणु जति के अरे सानो भयो, जति सूक्ष्म भयो त्यति चाहिँ छिटो डाइल्युट हुन्छ, त्यति चाहिँ तपाईँको त्यो हरेक यो जस्तै यो चियामा पनि त भित्र क्षुद्र प्वालहरू हुन्छ, पोर्सहरू हुन्छ होइन, त्यो पोरभित्र तपाईँको छिरेर छिटोभन्दा छिटो तपाईँको घुलेको देखाइएको छ। त्यसले गर्दाखेरि मलिक्युल र कतिपय पानीहरू तपाईँको मान्छेलाई पच्दैन। हामीले सुन्छौँ नि होइन, मलाई पहाडको पानी लाग्यो, मलाई यहाँको पानी लाग्यो भन्ने सुन्छौँ। त्यो हुनुको कारण के हो भने पानी खाएर छेड्यो भन्छ नि, त्यो हुनुको कारण के हो भने हामीले पिउने पानीहरू कतिपय पानीहरूमा चाहिँ एकदमै तपाईँको त्यसको मलिक्युल स्ट्रक्चर चाहिँ हेभी हुन्छ होइन। त्यसको तपाईँको त्यो पानी हामीले शरीरले पचाउन सक्दैन, किनकि हाम्रो जुन फिल्टर गर्छ किडनीले फिल्टर गर्दाखेरि किडनीले सजिलै फिल्टर गर्न सक्दैन, किनकि त्यो चाहिँ एकदम स्ट्रङ हुन्छ। त्यसले गर्दाखेरि किडनीले छोडिदिन्छ अनि हामीलाई तपाईँको विभिन्न समस्याहरू देख्छौँ अनि पानी लाग्यो भन्छौँ। त्यो हुनुको कारण चाहिँ पानीमा भएको मलिक्युल जुन त्यसको त्यो जुन युनिट छ त्यो चाहिँ ठुलो हेभी भएर हो होइन। अर्को सातौँ टेस्ट चाहिँ तपाईँको टिडिएस टेस्ट गरिएको थियो। अब टिडिएस चाहिँ तपाईँको विभिन्न ठाउँको पानीको सोर्स कस्तो भयो त्यसले पनि असर गर्छ। तर स्ट्यान्डर्ड टेस्ट जुन 200 छ, यसले 200 देखि 300 को बिचमा चाहिँ यसले तपाईँको टेस्ट पास गरेको छ। त्यसले गर्दाखेरि पनि अरूभन्दा यो चाहिँ धेरै कुरामा होइन कम्पिटेटिभ छ भन्ने कुरा भयो होइन। अब त्यसो भन्दैमा त्यसो भए अल्कलाइन भनेर साथीभाइहरूले भनेको सुन्छौँ, अल्कलाइन भनेर विभिन्न प्रडक्टहरू मार्केटमा देख्छौँ। भन्नुको मतलब के हो, अल्कलाइन पानी नै पिउनु पर्ने हो त हामीले भन्ने कुरा आउँछ, अब प्रश्न आउँछ होइन। र विभिन्न मार्केटमा हामीले देखेका पनि छौँ, कतिले त किनी पनि सक्नुभयो होला होइन। Alkaline jug, alkaline bottle, alkaline filter, alkaline तपाईँको विभिन्न तपाईँको भाँडाकुँडाहरू होइन, अल्कलाइनको तपाईँको फ्लास्कहरू, अल्कलाइन थर्मसहरू देख्छौँ है। उनीहरूले हो अल्कलाइन बनाउँछ, अल्कलाइन बनाउने प्रोसेस धेरै हुन्छ, किनकि अल्कलाइन भनेको एउटा के हो भन्दाखेरि एसिड र अल्कलाइन बेसको तपाईँको होइन एउटा मिटर त हो होइन। त्यसलाई केमिकल्ली पनि तपाईँको त्यो एसिडलाई मार्न सकिन्छ वा चाहिँ विभिन्न तपाईँको नेचुरल प्रोसेसबाट पनि त्यसलाई अल्कलाइनलाई मार्न सकिन्छ, के अरे एसिडलाई मारेर अल्कलाइन बनाउन सकिन्छ, पानीको तपाईँको अल्कलाइन लेभल बढाउन सकिन्छ होइन। किनभने अब हामीले खाने विभिन्न हरियो सागसब्जीमा पनि त अल्कलाइन हुन्छ नि होइन। भन्नुको मतलब के, अल्कलाइन खाँदैमा चाहिँ अब ठिक हुने हो त भन्ने प्रश्न नै आउँछ। किनभने अब कतिपय साथीहरूले चाहिँ यो बोट जगलाई चाहिँ सिर्फ यो अल्कलाइन जग मात्रै भनेर बुझेको छ। यो अल्कलाइन जग रहेछ, अल्कलाइन पानी खानुपर्ने रहेछ, अल्कलाइन पानी खायो भने चाहिँ हामीलाई रोग लाग्ने रहेछ भनेर बुझेको छ। तर त्यो धारणा पनि गलत हो है, किनकि अल्कलाइनले मात्रै पनि हाम्रो पानीलाई चाहिँ पूर्ण बनाउँदैन। किनभने पानीलाई अल्कलाइन मात्रै भएर पुग्दैन, पानीलाई के के चाहिन्छ भन्दाखेरि पानीलाई चाहिने चिजहरू जुन हाम्रो जगले प्रदान गर्छ, जुनमा छ तपाईँको पहिलो कुरो छ यसमा भएको पिएच भ्यालु जुन चाहिँ अल्कलाइन नै भयो होइन, पिएच भ्यालु हो। दोस्रो भनेको तपाईँको ओआरपी, तपाईँको नेगेटिभ ओआरपी दिन्छ यसले। तेस्रो कुरो भनेको एकदमै एक्सेप्टेबल टिडिएस छ, जुन टिडिएस मिटरले चेक गर्दाखेरि तपाईँ आफैले पनि चेक गर्न सक्नुहुन्छ। यसले टिडिएस यो चाहिँ तपाईँको लागि ल्याबमा जानु पर्दैन है, तपाईँ हामीले पनि एउटा सानो केमिकल किन्न सक्छौँ जुन चाहिँ एसिड र अल्कलाइन छुट्याउने होइन, जुन चाहिँ 40-50 रुपियाँमा आउँछ, त्यो केमिकल किनेर घरमा पनि चेक गर्न सक्छौँ। दोस्रो भनेको टिडिएस मिटर किनेर जुन चाहिँ तपाईँको 1500 2000मा एउटा मिटर आउँछ, त्यो मिटरले पनि हामी के वास्तवमा यो जगले साँच्चै काम गर्छ कि गर्दैन भनेर चेक गर्न सक्छौँ होइन। चेक गरेपछि तपाईँहरू आफैले नै त्यो रिजल्ट पाउनुहुन्छ र त्यो रिजल्ट पाएपछि आफै सन्तुष्ट हुनुहुन्छ, धेरै कुरा गर्नै परेन होइन। अरू कुरो भनेको पानीमा अल्कलाइन मात्रै भएर पुग्दैन, पानीमा चाहिने तत्त्व भनेको मिनरल हो, जुन चाहिँ तपाईँको प्राकृतिक मिनरल हो, जुन चाहिँ आर्टिफिसियल मिनरल होइन, जुन चाहिँ फ्लेभर मिनरल होइन, जुन चाहिँ तपाईँको प्राकृतिक हामीलाई खनिज पदार्थ चाहियो। पानीमा हुने जिङ्क, पानीमा हुने म्याग्नेसियम, पानीमा हुने तपाईँको पोटासियम चाहिँ हामीलाई चाहियो, जुन चाहिँ यो जगले मार्दैन। यो जगले त्यसलाई चाहिँ तपाईँको के गर्छ भन्दाखेरि सुरक्षितै राख्छ। भने टक्सिक चिजहरू, आर्सेनिक जस्ता चिजहरू र विभिन्न कन्टामिनेसनको कुराहरू आउँदा विभिन्न केमिकल फ्री चिजहरू, किनकि हिजो धेरै पानी प्रदूषित भएको छ होइन। अझ तराई भागमा त हेर्ने हो भने टोयलेट हुन्छ, अनि टोयलेटको त्यही तपाईँको 4-5 मिटर परपट्टि तपाईँको ट्युबवेल गाडेको हुन्छ। अब हेर्ने हो भने त्यो पानी कति सुरक्षित कति असुरक्षित त्यहीँबाट पनि थाहा पाउन सकिन्छ। अब कतिले त अब 15-20 मिटरै पर राख्नुहुन्छ, त्यो फरक कुरा हो। तर हेर्ने हो भने धेरै जसोको ठाउँमा तपाईँको त्यो 10 मिटरको लगभग 10 मिटरको ग्यापमा तपाईँको कि गोठ हुन्छ कि तपाईँको टोयलेट हुन्छ, अनि त्यहाँनिर तपाईँको कि सँगै नजिक नाला हुन्छ, अनि त्यहाँनिर त 10 मिटरको आसपासमा तपाईँको पम्प गाडिएको हुन्छ। अब त्यो पानी पनि अब सुरक्षित असुरक्षित तपाईँहरू अब आफै त्यसको विश्लेषण गर्नुहोला होइन। भने अब पानी पिउने होइन त, यो फिल्टर प्रयोग गरेर पिउने हो भने होइन। तर पानी अब हामीले जान्यौँ, ए नयाँ समाधान आएको रहेछ बजारमा, नयाँ सल्युसन रहेछ, यो तरिकाले चाहिँ पानी सुरक्षित गर्न सकिन्छ भनेर हामीले जग पनि ल्याउँछौँ, घरमा पानी पनि पिउन सुरु गर्छौँ। तर पानी पिउन जान्नु पनि एउटा कला हो। पानी पिउन जानेन भने पनि के हो त भन्दाखेरि हामीले पिएको पानीले सही काम गर्दैन। त्यसले गर्दा पानी पिउने फर्मुला हामीले जान्नु जरुरी छ। पानी पिउने तिनवटा फर्मुला छ, तिनवटा रुल छ है। पानी पिउने रुल चाहिँ के हो भन्दाखेरि पानी कति पिउने, पानी कहिले पिउने र होइन के अरे पानी कसरी पिउने, पानी कहिले पिउने र पानी कति पिउने भन्ने कुरा एकदमै यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुराहरू। यो कुरा जानेनौँ भने पानी पिएको केही अर्थ छैन। चाहे तपाईँ संसारकै हेल्दी पानी पिउनुहोस्, संसारकै नम्बर 1 पानी पिउनुहोस्, होइन, तपाईँको सुपर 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 सोनिक पानी पिउनुहोस्, तर तपाईँले पानी कति पिउने, कसरी पिउने र कति बेला पिउने जान्नु भएन भने यो तपाईँको पानी पिएको केही अर्थ छैन। अब मैले तपाईँलाई यो पानी यसरी पिउने, यति के अरे पानी यसरी पिउने, यो टाइममा पिउने, यति पिउने भनेर मैले तपाईँलाई भनेँ भने हाम्रो एउटा के हुन्छ भन्दाखेरि मानवीय स्वभाव चाहिँ हामीले पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू धेरै चाहिँ हामीले धेरै टिप्ने भएको हिसाबले मैले तपाईँहरूलाई नेगेटिभ पोइन्टबाट बताएँ। पानी कसरी पिउने भन्दा पनि पानी कसरी चाहिँ पिउनुहुन्न, पानी गलत तरिका चाहिँ के हो, पानी पिउने मेथड चाहिँ रङ वे चाहिँ के हो भन्ने कुरालाई अलिकति डिस्कस गरौँ, होइन। तपाईँको हेर्ने हो भने तथ्याङ्कले के देखाउँछ भन्दा सुल्टोभन्दा उल्टो दिशा धेरै देखाएको छ है। संसारमा, यो चाहिँ संसारको तथ्याङ्क हो, लगभग लगभग 96% मान्छेले चाहिँ पानी गलत तरिकाले, गलत समयमा गलत पानी पिउँछ। त्यसको कारणले गर्दा पनि धेरैभन्दा धेरै मान्छे रोगी भएको कारण एउटा त्यो। र 40भन्दा बढी हाम्रो समस्याहरू जुन अहिले हामीलाई छ पनि, लागिसकेको पनि छ, तपाईँ हामीलाई पनि छ, किनकि तपाईँ हामीले पनि त्यसमा हेलचक्रा गरेको छौँ। सानो सानो कुराहरूमा हामीले लापरवाही गर्दाखेरि त्यो समस्या हामीले देखेको छौँ भने 40भन्दा बढी स्वास्थ्य सम्बन्धी समस्याहरू यही पानी पिउन नजान्नाले गर्दाखेरि हामीलाई भएको छ। पानी पिउनु जरुरी छ। किन जरुरी छ भन्दाखेरि हाम्रो शरीरमा दैनिक रूपमा नै पानीको तपाईँको बाहिर निस्किरहेको हुन्छ, पसिनाको माध्यमबाट, पिसाबको माध्यमबाट हामीले टोयलेट गर्छौँ, होइन। अब हामीले बोल्दाखेरि पनि पानी बाहिर गइरहेको हुन्छ, सास फेर्दा पनि पानी बाहिर गइरहेको हुन्छ, होइन। किनभने जुन अब अहिले त गर्मी महिनामा हामीले फिल गर्दैनौँ, तर जाडो महिनामा हामीले तपाईँको सिसा अगाडि बसेर कुरा गर्छौँ, सिसा अगाडि बसेर सास फेर्छौँ भने त्यहाँ बाफ टाँसिन्छ। त्यो बाफ भने पनि पानीको एउटा के हो त भन्दाखेरि फर्म हो। पानीको तिनवटा फर्म हुन्छ, थाहा छ हामीलाई, होइन। पानीको एउटा हुन्छ सलिड, जुन चाहिँ तपाईँको आइस, होइन, आइस भयो, जुन दोस्रो भनेको पानी नै भयो लिक्विड फर्म, तेस्रो भनेको ग्यास हो। हामीले बोल्दा सास फेर्दा पनि हाम्रो शरीरबाट पानी बाहिर गइरहेको हुन्छ है। भने अब पानी कति पिउने भन्ने कुरा चाहिँ हाम्रो शरीरको बनावट, होइन, शरीरको तौल, अब यो मौसम कुन मौसम हो, जाडो मौसम हो कि गर्मी मौसम हो, र हामी अब हाम्रो फिजिकली कतिको एक्टिभ हुन्छ, अब हामी टेबलमा बसिरहन्छौँ कि बेडमै सुतिरहन्छौँ कि अब बाहिर आउटडोर धेरै काम गर्छौँ कि, होइन, अब फिजिकली एकदम हार्ड काम गर्छौँ कि, यसले पनि पानी कति पिउनुपर्छ नि देखाउँछ। तर पानी गलत तरिकाको पिउने कारणले गर्दाखेरि 40 भन्दा बढी रोग लाग्छ है, यो चाहिँ हामीले बिर्सिनुहुन्न। र पानी गलत तरिकाले पिउँदा लाग्ने विशेष ठुला समस्याहरू के के हुन् भन्दाखेरि पहिलो कुरो हाम्रो शरीरमा आउने समस्या भनेको तपाईँको जोइन्टमा समस्या है, हाम्रो शरीरको हड्डीमा समस्या आउँछ। किनभने पानी गलत तरिकाले पिएपछि त्यो शरीरले राम्रोसँग लिँदैन, शरीरले छोडिदिन्छ, शरीरले छोडेपछि त्यो पानी खेर गयो, शरीरलाई चाहिने पानी पुग्दैन अनि शरीरमा समस्या आउँछ। हाम्रो शरीरको पाचन प्रणालीमा असर पर्छ, एकदमै प्रत्यक्ष रूपमा सबभन्दा पहिले नै पाचन प्रणालीमा असर गर्छ। त्यसले गर्दा हामीले खाएको खानेकुरा राम्रोसँग पच्दैन र शरीरमा विभिन्न समस्याहरू पेटको कारणले गर्दा लाग्छ। किडनीमा त झन् ठुलो समस्या पर्छ, किनभने गलत तरिकाले पानी पिउनु भनेको किडनीलाई तपाईँको धेरैभन्दा धेरै समस्या दिनु, लोड पार्नु हो। मुटुमा समस्या आउँछ, होइन, किनभने मुटुले पनि तपाईँको रगतलाई पम्प गर्ने काम गर्छ, जुन चाहिँ अब रगतमा नै तपाईँको लगभग लगभग 83, 84% पानी रहन्छ, मुटुमा लगभग लगभग तपाईँको 72% पानी रहन्छ भने अब पानीको महत्त्व त्यति हुँदा हुँदै पनि गलत तरिकाले पिएपछि त्यसको केही उपयोग हुँदैन। अरू कुरो पानी गलत तरिकाले पिएपछि पानी तपाईँको तारन्तार पिसाब लाग्छ, होइन, अब पानी राम्रोसँग पच्दैन अनि शरीरमा डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसन कारणले गर्दा शरीर कमजोर हुने, लथार्जी भनेको अल्छीपन, होइन, काम गर्न नसक्ने, थाक्ने, गल्ने हुन्छ। विभिन्न छाला सर्ने समस्याहरू, छाला ड्राई हुन्छ, होइन, विभिन्न एलर्जीहरू हुन्छ। त्यसै गरी तपाईँको अब यो हेयरफलको समस्याहरू, किनभने तपाईँको स्किनमा पनि पानी पुग्नुपर्छ, स्वस्थ पानी पुग्नुपर्छ, हरेक सेलमा पानी पुग्नुपर्छ, स्वस्थ पानी पुग्नुपर्छ। अब हरेक सेलमा नपुगेपछि डाइजेसनमा समस्या आएपछि अटोमेटिक हेयरफल हुन्छ, टाउको दुख्ने समस्या है, र धेरै जस्तो तपाईँको ग्यास्ट्रिक हुने मान्छेलाई माइग्रेनको समस्या रहन्छ, यो तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दाखेरि गलत तरिकाले पानी पिउँदाखेरि विभिन्न 40 भन्दा बढी समस्याहरू आउने रहेछ। अब हामीले यहाँ छुट्नै नहुने, एकदमै हामीले लापरवाही गर्ने कुरा, थाहा हुँदाहुँदै पनि गल्ती गर्ने कुराहरू कुन कुन तरिका चाहिँ हो जुन चाहिँ तरिकाले गर्दा हामीले गलत तरिकाले पानी पिइरहेको छौँ, त्यो जान्नु जरुरी छ है। त्यो चाहिँ हो तरिकाहरू, यो सातवटा टेक्निक, सरी यो सातवटा जुन बानी छ हाम्रो बानी, यो बानी हामीले सुधारेनौँ भने अझै पनि तपाईँले संसारको जतिसुकै शुद्ध पानी पिउनुहोस्, जतिसुकै हाई मिनरल पानी पिउनुहोस्, जतिसुकै अल्कलाइन पानी पिउनुहोस्, तपाईँको शरीरमा केही फाइदा हुनेवाला छैन। किनभने यी लापरवाही हामीले दैनिक रूपमा गरिरहेको छौँ, हिजोदेखि गरिरहेको छौँ र संसारका 96% मान्छेले गरेको छ भनेपछि तपाईँ हामी पनि त्यो 96% भित्र पर्छौँ र हामीले गरिरहेको छौँ। पहिलो कुरो हो खाना खाँदाखेरि पानी पिउने वा खाना खानुभन्दा अगाडि पानी पिउने र खाना खानुभन्दा पछाडि पानी पिउने। यो कुरा हामी सबैलाई धेरैले धेरैचोटि सुनेको छौँ, बुझेको पनि छौँ, हो किन भन्नुहोस् त? अब नेपालीहरूको यो त अब एक किसिमको कल्चरमै छ होइन, खाना सँगसँगै पानी, गिलासमा पानी हुनैपर्छ, नभए करुवा अङ्खरमा पानी हुनैपर्छ। अब जानेर नजानेर हामीले पानी पिउँछौँ, किनभने त्यही देखेर आयौँ, त्यही सुनेर आयौँ, त्यही गरेर आयौँ, त्यसले गर्दाखेरि त्यो नानीदेखि लागेको बानी भन्ने कुरा भयो है। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खाना खाँदाखेरि पानी किन पिउनुहुन्न, खाना खाने बित्तिकै पानी किन पिउनुहुन्न र खाना खानुभन्दा अगाडि पानी किन पिउनुहुन्न भन्ने कुरा हामीले बुझ्नु जरुरी छ है। बुझ्नुपर्ने पोइन्ट नम्बर 1, हाम्रो पेट, मैले अघि नै पनि भनेको थिएँ, हाम्रो पेट एसिडिक हुन्छ। हाम्रो जुन खाना पचाउने पेट हो त्यो चाहिँ एसिडले पचाउँछ, जुन HCl भन्छौँ हामी, हाइड्रोक्लोराइड एसिड होइन, जुन चाहिँ एसिड भन्ने बित्तिकै त्यहाँ एसिड आइसक्यो। दोस्रो, अब आयुर्वेदमा अब तपाईँको अग्निजट्टा भन्छ होइन, वा चाहिँ भने अब ग्यास्ट्रिक रस भनेर बुझौँ न, जुन ग्यास्ट्रिक रस होइन अमिलो हुन्छ, एसिड भन्ने बित्तिकै प्रायः जस्तो एसिडहरू अमिलो हुने कारणले गर्दा ग्यास्ट्रिक रस पनि अमिलो हुन्छ होइन। त्यसको काम के हो भने खानालाई टुक्रा टुक्रा पार्ने काम हो। खानालाई त्यसलाई चाहिँ एसिडले टुक्रा पार्ने र त्यसलाई एकदमै सानो रूपमा विभाजन गरेर खानामा पचाउने त्यसको काम हो। जब हामीले पानी पिउँछौँ, पानीले त्यो एसिडलाई कम गर्छ। विशेष गरी यो रक्सी खाने मान्छेहरूलाई यो विषयमा धेरै थाहा हुन्छ, किनभने रक्सीमा पनि पानी मिसाएर खान्छ। किन खान्छ भन्दाखेरि त्यो कडा हुन्छ, त्यसलाई नरम पार्नको लागि पानी हालेपछि नरम हुन्छ भने रक्सी खामा पानी हालेर खाने चलन छ होइन त। हो, त्यसै गरी त्यो पनि एक किसिमको कडा चिजलाई पानी हालेपछि त्यसको शक्ति कमजोर हुन्छ र तपाईँको हाम्रो डाइजेसन राम्रोसँग हुँदैन। जब हाम्रो शरीरमा राम्रोसँग खाना पच्दैन अनि कतिवटा समस्या सुरु हुन्छ, त्यो तपाईँ हामीलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि खाना खानुभन्दा 40 मिनट अगाडिसम्म पानी नपिउनु भन्ने कारण एउटा त्यो हो, किनकि भित्रको त्यो एसिडलाई असर नगरोस् भनेर होइन। दोस्रो कुरा छ खाना खाँदा खाँदै पानी पिउने चलन। त्यो पानी पिउँदाखेरि पनि के हुन्छ भन्दाखेरि त्यही एसिडलाई असर गर्ने हो र खाने बित्तिकै गर्दाखेरि अझ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा हुने र्यालहरू होइन, विशेष गरी यो र्यालहरूलाई पनि त्यसको वेस्ट हुन्छ। पानी पिउने बित्तिकै त्यो र्याल पनि बगाउँछ, त्यो एसिडलाई पनि त्यसले त्यो अट्याक गर्छ अनि तपाईँको त्यो पानी के सरी त्यो जुन पाचन रस छ त्यसलाई कमजोर बनाउँछ अनि खाना राम्रोसँग पच्दैन। एउटा कुरा त्यो भयो होइन। त्यसले गर्दाखेरि खाना खानुभन्दा 40 मिनट अगाडि र लगभग लगभग 1.5 घन्टाको ग्याप, अझ विशेष गरी यो तपाईँहरू अल्कलाइन पानी पिउनुहुन्छ भने अब कतिले त आधा घन्टा अगाडि र आधा घन्टा पछाडि भन्छ, तर तपाईँ अल्कलाइन पानी पिउँदै हुनुहुन्छ भने 1.5 घन्टाको ग्याप राख्नुपर्ने हुन्छ, किनभने अल्कलाइनले एसिडलाई तपाईँको अल्कलाइनमा कन्भर्ट गरिदिन्छ, जसले गर्दा तपाईँ खाना पच्न पाउँदैन। त्यसले गर्दा अल्कलाइन पानी पिउने मान्छेले विचार गर्नुपर्ने कुरा खाना खानुभन्दा 40 मिनट अगाडि र खाइसकेपछि 1-1.5 घन्टाको ग्याप राख्नुपर्ने हुन्छ। दोस्रो तपाईँको हाम्रो गलत बानी छ, त्यो हो तपाईँको पानी एकैचोटि धेरै पानी पिउने, घट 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 पिउने, ठाडो घाँटी लाउने। ठाडो घाँटी लाउने भन्ने बित्तिकै एकदमै नेपालमा एकदमै सबैको मुखमा झुन्डेको यो टर्म हो होइन त। यो ठाडो घाँटी लाउँदा तपाईँको एकैचोटि धेरै पानी पिउँदा के असर हुन्छ भने पानीलाई फिल्टर गर्ने भनेको हाम्रो किडनी हो है। जब किडनीको क्षमता भनेको 200 देखि 250 ग्राम मात्रै किडनीले एकचोटिमा पानी फिल्टर गर्छ। जब हामीले पानीमा एकैचोटि तपाईँको 1 लिटर 1.5 लिटर पानी घट घट घट्काउँछौँ, त्यसपछि त्यो किडनीमा लोड हुन्छ, किडनीले फिल्टर गर्न सक्दैन अनि किडनीले त्यो पानी छोडिदिन्छ। त्यो पानी छोडेपछि के हुन्छ, पिसाबको माध्यमबाट बाहिर निस्किन्छ, हामीलाई तारान्तर पिसाब आउँछ अनि पिसाबसँगै समस्याहरू हुन्छ। त्यसले गर्दा हाम्रो शरीरको तपाईँको मूत्रनलीमा समस्या आउँछ, हाम्रो अब केटा मान्छे भए प्रोस्टेटमा समस्या आउँछ होइन। त्यसपछि यसको डाइरेक्ट असर भनेको अब हाम्रो लिबिडोमा समस्या आउँछ है। त्यसले गर्दाखेरि अनि किडनीलाई पनि समस्या आउँछ। तपाईँको किडनीले रेस्ट पाउँदैन, किडनीले राम्रोसँग फिल्टर गर्न पाउँदैन, पानी पनि लागेन, शरीरले पनि छोडिदियो, शरीर बिरामी पनि भयो। दोस्रो कुरो भनेको तातो चिज पिउने बित्तिकै पानी पिउने बानी। कतिपय चाहिँ अब तातो खाना खाँदाखेरि मोमो, तातो मोमो खाँदाखेरि चिसो चिज पिउने होइन, अब तपाईँको चिया कफी खाएपछि पानी पिउँदै हुनुहुन्छ भने यसमा पनि तपाईँहरूले सावधानी अपनाउनु, किनभने तातो खाना खाने बित्तिकै चिसो पानी पिउनु भनेको त्यो पनि एक किसिमको ठुलो दुर्घटना, ठुलो रोग तपाईँको शरीरमा लाग्ने एउटा माध्यम हो है। दोस्रो भनेको चिसो पानी पिउने, किनभने अब गर्मीको सिजन छ, धेरैलाई अब चिसो पानी, फ्रिजको पानी होइन, अब आइस वाटर, त्यसमाथि कोल्ड ड्रिङ्कहरू एकदमै मनपर्छ। चिसो पानीको हामी एकदमै विरोध गर्छौँ। किन विरोध गर्छौँ भन्दाखेरि चिसो पानी वास्तवमा यो तपाईँले चाहे अल्कलाइन भनेर पिउनुहोस्, तर यो भित्र गएर यसले एसिडिकै काम गर्छ।
चिसो पानी पिएपछि पहिलो सुरुमा यसले के गर्छ भन्दाखेरि तपाईँको शरीरमा गएर शरीरको जुन नलीहरू छ, रक्त कोशिकाहरू छ, यसलाई खुम्च्याउने काम गर्छ। खुम्च्याएपछि त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको शरीरमा कोलेस्ट्रोल है, कोलेस्ट्रोल बढ्ने एउटा माध्यम हो चिसो पानी पिउनु। मोटोपनको एउटा तपाईँ याद गर्नुहोस्, जसले धेरै कोल्ड ड्रिङ्क पिउँछ त्यो मान्छे मोटै हुन्छ, कारण एउटा यो पनि हो। सुगर लेभल हाई भएर मात्रै होइन कि शरीरमा कोलेस्ट्रोल लेभल बढेर पनि शरीरको मेटाबोलिजमलाई यसले असर गर्छ है। चिसो पिउँदाखेरि यसले के गर्ने त भन्दाखेरि पहिलो सुरु तपाईँको भेन नलीहरूलाई, रक्त कोशिका नलीहरूलाई यसले खुम्च्याउने भयो। दोस्रो कुरो यसले अब यो चिसो पानीलाई तपाईँको हिट गर्नु पर्यो, त्यसको लागि शरीरको यसले टेम्परेचर जुन हाम्रो शरीरको तापक्रम छ त्यो तापक्रमलाई यसले खलबल पुर्याउँछ। त्यसले गर्दाखेरि शरीरमा इम्युनिटीमा असर गर्छ। शरीरको इम्युनिटी चाहिँ जुन चाहिँ बाहिरी रोगसँग लड्नुपर्ने, अब यो भित्री आफ्नै उसँग लड्दाखेरि इम्युनिटी वेस्ट हुन्छ। अर्को छ तपाईँको हामीले गर्ने तरिका, पिसाब फेरेर आउने बित्तिकै पानी पिउने, दिसा पिसाब गर्ने बित्तिकै जुन पानी पिउँछ नि हामीले, त्यो पनि एकदम गलत हो, यो गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि पिसाब फेरेर आउने बित्तिकै तपाईँले याद गर्नुहोस् होइन, हाम्रो त्यो जुन नलीहरू राम्रोसँग बन्द भएको हुँदैन है, त्यो चाहिँ तपाईँको एक्टिभ मोडमा हुन्छ। हाम्रो ब्रेनले जुन सिग्नल पठाउँछ त्यो सिग्नलले खोल्ने र बन्द गर्ने जुन सिग्नल पठाउँदाखेरि त्यो राम्रोसँग बन्द भइसकेको हुँदैन होइन। जस्तै गरी हामीले पानी पिउँछौँ, त्यो राम्रोसँग बन्द भएको हुँदैन, अनि त्यो तपाईँको के हुँदैन भन्दाखेरि राम्रोसँग फिल्टर हुँदैन, पानी तपाईँको किडनीबाट फिल्टर नभइकन सिधै तपाईँको मूत्रनलीबाट बाहिर जान्छ। त्यसले गर्दाखेरि त्यो पनि एकदमै ठुलो लापरवाही हो। यो विषयमा हामीले एकदमै सचेत हुनुपर्छ। र एकदमै धेरै जसो हामी जसो लगभग लगभग 99.99% मान्छेले गर्ने अर्को गल्ती, ठुलो गल्ती भनेको चाहिँ उठेर पानी पिउने हो। उठेर पानी पिउनु कति हानिकारक भन्ने कुरा हामीलाई थाहा नभएर हुनसक्छ वा चाहिँ बानी लागेर हुनसक्छ होइन। हामीले धेरै जसो हामीले पनि उठेर पानी पिउने चलन छ। आजैबाट यो तपाईँले बन्द गरिदिनुहोस्। किन बन्द गरिदिनुहोस् भन्दाखेरि उठेर पानी पिउँदाखेरि के छ यसको बेफाइदा भन्दा, उठेर पानी पिउँदा पानीलाई फिल्टर गर्ने जुन किडनी छ यो एक्टिभ मोडमा रहन्छ है, रेस्ट मोडमा फिल्टर गर्नुपर्ने हुन्छ पानीलाई। जब हामीले पानी उठेर पिउँछौँ तब हाम्रो शरीर एक्टिभ मोडमा भएको हुन्छ। यो हामी आफूले थाहा छैन, उठ्दै हामी प्रायः जसो कामहरू उठेरै गर्छौँ, किन भन्दाखेरि हाम्रो शरीर एक्टिभ रहन्छ होइन त। अब उठेर पानी पिउँदाखेरि तपाईँको एक्टिभ मोडमा रहेको हुन्छ, त्यसले गर्दाखेरि किडनी एक्टिभ मोडमा रहँदाखेरि पानी पिउँदाखेरि त्यो पानी राम्रोसँग फिल्टरिङ हुन पाउँदैन, त्यसले छिटो छोडिदिन्छ, त्यो क्विक मोडमा हुन्छ, छोडिदिन्छ। त्यसले गर्दाखेरि त्यो पानी तपाईँलाई फाइदा नभइकन बेफाइदा पुर्याउँछ। एउटा सिम्पल इक्जाम्पल दिन चाहेँ, तपाईँ हामीसँग प्रायः सबैसँग बाइक छ, गाडी छ होइन, बाइकैको कुरा गरौँ, बाइक स्कुटी छ। तपाईँ हामी बाइक स्कुटी लिएर पेट्रोल पम्पमा पेट्रोल भर्न गयौँ होइन, तपाईँले कहिले पनि पेट्रोल भर्दाखेरि स्टार्ट गरेर पेट्रोल भर्नुहुन्छ? भर्नुहुन्न नि होइन, किनभने तपाईँले स्टार्ट अफ गरेर चाबी खोलेर तपाईँको पेट्रोल भर्नुहुन्छ। तपाईँले स्टार्ट गर्दा त कुदाउँदा कुदाउँदै पेट्रोल भर्नुहुन्न हो। यो पनि त्यस्तै हो। तपाईँ हामीले उभिएर पानी पिउनु भनेको चाहिँ बाइक स्टार्ट गरेर पेट्रोल भर्नु छ र नै हो। अब यसरी बुझौँ है। अब जसरी बाइक स्कुटीलाई स्टार्ट गरेर तपाईँको स्टार्ट मोडमा तपाईँको पेट्रोल भरिँदैन, त्यसै गरी हामीले पनि उठेर पानी पिउनु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो शरीर स्टार्ट मोडमा रहन्छ, हामीले पेट्रोल भर्दैछौँ, जुन चाहिँ तपाईँको हानिकारक हुन्छ भन्ने कुरा हो। अर्को गर्ने गल्ती भनेको धेरै जसोले गर्ने गल्ती यो फ्रुटहरू, है फलफुलहरू खाएर, विशेष गरी यो सिट्रिक फलफुलहरू जुन चाहिँ अमिलो फलफुलहरू, जुसिलो फलफुलहरू होइन, जुसिलो खरबुजाहरू, तपाईँको सुन्तलाहरू र अङ्गुरहरू खाने बित्तिकै पनि पानी खानु हुँदैन है। यसले के गर्छ भन्दाखेरि यसले पनि तपाईँको हाम्रो शरीरको एसिड र अल्कलाइनको ब्यालेन्सलाई डिस्टर्ब गर्छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ आजबाट छोड्नुपर्छ। यी साना साना कुरालाई हामीले त्याग्यौँ भने हाम्रो खाएको पानी हाम्रो शरीरमा लाग्छ होइन त। त्यसै अब बेस्ट तरिका चाहिँ के हो त पानी पिउने भन्ने कुरा हो होइन। बेस्ट टाइम कुन बेला हो पानी पिउने भन्ने कुरा हो। बेस्ट टाइम र बेस्ट तरिका भनेको बिहान जब हामी उठ्छौँ, उठ्ने बित्तिकै जुन पानी पिउँछौँ त्यो चाहिँ सबैभन्दा बेस्ट तरिका हो है। पानी उठ्ने बित्तिकै पिउने, फेरि बेडमा पल्टेर पिउने होइन, उठ्ने। कतिपयले चाहिँ तपाईँको यो जसरी हामी टोयलेट बस्छौँ नि त्यो आसनमा पानी पिउनु भन्छ आयुर्वेदले भने, तपाईँ हामी मजाले बसेर गिलासमा लिएर अलिअलि चिया खाए जसरी पानी पिउनु पर्ने हुन्छ। त्यो पिउँदाको फाइदा के छ भनेर बुझ्नु जरुरी छ। त्यो पिउँदाखेरि के हुन्छ भने हाम्रो शरीरमा बिहान उठ्दाखेरि मुखमा मात्रै नभइकन हाम्रो सारा आन्द्रामा पनि होइन, जति पनि यो खानाको नली छ त्यो नलीभरि तपाईँको र्यालहरू जम्मा भएर बसेको हुन्छ, जुन सलाइभा भन्छ हामी अङ्ग्रेजीमा, त्यो बसेको हुन्छ। त्यसको नेचर चाहिँ अल्कलाइन हुन्छ है। त्यसले चाहिँ हाम्रो शरीरलाई अटोमेटिक अल्कलाइन बनाउने हुन्छ। जब हामीले बिहान उठेर खाली पेटमा होइन मुखमा तपाईँको चिया पिए जस्तो गरी पानी पिउँछौँ, त्यसले बिस्तारै बिस्तारै त्यो र्यालहरू पनि जान्छ, सलाइभाहरू पनि जान्छ, प्लस भित्र शरीरको जुन पानी पनि मजाले पच्छ र तपाईँको पानीमा हुने न्युट्रिसनहरू पनि मजाले काम गर्छ। त्यसले गर्दा बिहान उठेर 2 गिलास पानी पिउनु एकदम राम्रो हो। सकेसम्म मनतातो, नत्र भने नर्मल पानी पिउँदा पनि हुन्छ होइन। सकेसम्म चिसो फ्रिजको पानी नपिउने, पानी पिउने। र त्यसपछि दिनमा कसरी पानी पिउने भन्ने कुरा हो है। अब दिनमा पानी पिउँदाखेरि चाहिँ विशेष गरी अब तपाईँको एउटा टेक्निक छ है, यो टेक्निक तपाईँले आज सिक्नु होला। हुन त तपाईँले कति ठाउँमा सिक्नु होला, दिनमा 8 गिलास पानी पिउने भनेर सिक्नुभयो होला। अब 8 गिलास कत्रो गिलास भन्ने कुरा नै आउँछ होइन। विशेष गरी तपाईँको केटा मान्छेले 2.5 देखि 3.5 लिटर र केटी मान्छेले 2 लिटरदेखि 3 लिटर पानी पिउनु पर्छ भनेर तपाईँको तथ्याङ्कले बताएको छ है। भने त्यो रिक्वायरमेन्ट कसरी पुरा गर्ने भन्ने कुरा नै एकदम जरुरी छ। पानी पिउँदाखेरि धेरै पानी पिउनु पनि हुँदैन, पानी बढी पियो भने किडनीलाई असर गर्छ, पानी कम भयो भने शरीरलाई असर गर्छ भन्ने कुरा हामीले बुझिसकेको छौँ है। अब पानी पिउँदाखेरि कसरी पिउने एउटा टेक्निक के छ भने हरेक 1 घन्टामा तपाईँले 200 ml पानी चाहिँ बिस्तारै मुखमा होइन चिया पिए जस्तो गरेर पानी पिउँदाखेरि राम्रो हुन्छ। हरेक 1 घन्टाको जसरी खाना खाने टाइमलाई छुट्याएर 1 घन्टाको अन्तरालमा 1 गिलास पानी पिउनु एकदम राम्रो हो। अब आफ्नो तौल अनुसार पानी पिउँदै हुनुहुन्छ भने तपाईँको तौल कति हो, पहिला सुरु त्यो तौल आफ्नो तौल भन्नुहोस्, त्यसपछि त्यो तौलमा 20ले भागा लाउनुहोस्। जस्तै मेरो तौल छ 70 केजी भने 70 केजीलाई मैले 20ले भागा गरेँ भने 3.5 आउँछ। मलाई दिनमा 3.5 लिटर भए पानी पुग्दो रहेछ होइन। 3.5 लिटर पानी भनेर सिर्फ पानी मात्रै होइन, हामीले खाने अन्य पदार्थहरू जस्तै चियाहरू हुनसक्छ, झोलिलो कुराहरू हुनसक्छ, दालहरू हुनसक्छ होइन, तरकारीको झोलहरू, सुपहरू, तपाईँको दुधहरू, मोहीहरू, यो पनि तपाईँको काउन्ट हुन्छ। त्यसले गर्दाखेरि ती सबैलाई मुराएर चाहिँ मेरो शरीरमा दैनिक 3.5 लिटर तरल पदार्थ चाहिन्छ, जसमा चाहिँ पानी धेरै चाहिन्छ भन्ने कुरा मैले त्यसरी पानी पिउँछु। अब हजुरहरूले पनि आफ्नो तौललाई 20ले भाग गरेर पानी पिउन सक्नुहुन्छ होइन। तपाईँहरू अब एकदमै आउटडोर काम गर्नुहुन्छ, एकदमै हेभी फिजिकल काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यही अनुसार हरेक एक एक घन्टामा वा पानी एक एक गिलास पानी पिउने। र मौसम अवस्था अहिले गर्मी मौसम हो, गर्मी मौसममा पानी तपाईँको लगभग लगभग 3.5 लिटर 3 लिटर पानी पिउनै पर्ने हुन्छ भने जाडोमा पानी अलिक कम गर्ने। र राति सुत्दाखेरि धेरै पानी नपिउने, किनकि राति धेरै सुत्दा पानी पिउँदाखेरि पनि तपाईँको अब यसमा दुईवटा तथ्याङ्कले दुईवटा कुरा बताएको छ। एउटा तथ्याङ्कले के भन्छ, जो चाहिँ मुटु रोगीहरू हुनुहुन्छ उनीहरूले चाहिँ तपाईँको र तपाईँको जो कोलेस्ट्रोल पेसेन्टहरू छ, जो मुटु रोगीहरू छ, उनीहरूले चाहिँ राति पानी पिएर सुत्नु भन्छ, किनभने हार्ट एट्याक नहोस् भनेर होइन भने। नत्र नर्मल केसमा चाहिँ तपाईँको राति पानी कमै गर्दा राम्रो हुन्छ, सुत्नुभन्दा अगाडि थोरै पानी पिउने, धेरै पानी नपिउने है, यो तरिकालाई अपनाउने। अब पानी कति पिउने कसरी पिउने भन्ने कुरा रह्यो है। अब स्वस्थ पानी पिउँदाखेरि हामीलाई के फाइदा हुन्छ त? स्वस्थ पानी पिउँदा र सही तरिकाले पानी पिउँदा हाम्रो शरीरलाई के के फाइदा हुन्छ भन्दाखेरि अब हुनसक्छ मान्छेको दिमागमा पानी खाएर के चाहिँ हुन्छ र भन्ने लाग्न सक्छ, तर वास्तवमा पानी जिन्दगानी होइन। सुरु मैले भनेको थिएँ पानी नै जीवन हो, पानी जिन्दगानी भनेको थिएँ नि। त्यसै गरी पानीको महत्त्व हाम्रो शरीरमा लगभग लगभग 60 देखि 70% चाहिँ तपाईँको वयस्कको उमेरमा, वयस्कको शरीरमा 50 देखि 60, बच्चा बच्चीमा 70% र बुढाबुढीहरूमा 45-50% को जुन पानीको जुन भाग रहेको छ। सोच्नुहोस् त, यदि तपाईँको शरीरमा 60% पानी छ भने तपाईँले शुद्ध पानी, सही पानी र सही समयमा सही तरिकाले पानी पिउनुहुन्छ भने 60% तपाईँको शरीर त त्यसै निरोगी भयो नि, होइन र? अब बाँकी रहेको 60% त तपाईँले निरोगी बनाउने हो। त्यसले गर्दाखेरि पानीको महत्त्व त्यति धेरै छ है। अब पानी पिउँदा शुद्ध पानी सही टाइममा सही तरिकाले पानी पिउँदैछौँ भने सबैभन्दा पहिलो त तपाईँलाई तपाईँको किडनीले धन्यवाद दिन्छ, हेर्नुहोस्, तपाईँको मृगौलाले। किनभने अहिले जुन गलत तरिकाले पानी पिइरहेको छौँ र जुन फोहोर पानी पिइरहेको छौँ त्यसले गर्दाखेरि हाम्रो सबभन्दा असर किडनीलाई परेको छ। त्यसले गर्दा विभिन्न समस्याहरू किडनीमै को कारणले गर्दाखेरि किडनीमा देखा परेको छ। गर्दा सबभन्दा पहिलो तपाईँलाई धन्यवाद तपाईँकै किडनीले दिन्छ। आफ्नो किडनीलाई स्वस्थ बनाउन पनि तपाईँले पानीको सही तरिकाले पानी पिउनुहोस् है। दोस्रो, तपाईँको इम्युनिटीलाई बुस्ट गर्छ होइन, विभिन्न रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। बाहिरी रोगहरू अहिले यो जुन कोरोनाको औषधि छैन, कोरोनासँग लड्नलाई तपाईँको इम्युनिटी बलियो बनाउनु पर्छ भनेर विभिन्न तपाईँको हामीले सुनिरहेका छौँ होइन। त्यसै गरी इम्युनिटी कमजोर हुँदाखेरि कति रोग लाग्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ है। दोस्रो कुरो इम्युनिटी बढाउने भयो। तेस्रो कुरो हाम्रो हड्डी मजबुत बनाउँछ, हाम्रो जोइन्टहरूलाई सुक्खा हुन दिँदैन, क्याल्सियम लस हुन दिँदैन, घोटिन दिँदैन हड्डीहरू होइन, लुब्रिकेन्टहरू त्यसलाई तपाईँको त्यसमा हुने जुन खिन दिँदैन, त्यसले गर्दाखेरि हड्डी मजबुत रहन्छ। चौथो कुरो भनेको हाम्रो पेट, जसले राम्रो पानी पिउँछ र सही तरिकाले पानी पिउँछ त्यो मान्छेको पेट सधैँ राम्रो रहन्छ, उसको मेटाबोलिजम सधैँ स्ट्रङ रहन्छ। जसको पेट सफा छ त्यसको शरीर सफा छ, सिम्पल कुरो। अरू कुरो तपाईँको कोही मोटो हुनुहुन्छ भने तपाईँको मोटाउनुको कारण गलत तरिकाले पानी पिएर पनि हुनसक्छ है। त्यसले गर्दा तपाईँले अल्कलाइन पानी, शुद्ध पानी, मिनरलयुक्त पानी सही तरिकाले पिउनु भयो भने तपाईँको कतिपय वेट लसको लागि त तपाईँको डाइटिङ एक्सर्साइज पनि गर्नु पर्दैन, अटोमेटिक तपाईँको पानीले गरिदिन्छ। अनि अर्को कुरो है, जुन यो तपाईँको फिल्टर जुन छ, हाम्रो फिल्टरले जुन पानी छ त्यसमा मैले एन्टिअक्सिडेसनको कुरा गरेँ। एन्टिअक्सिडेसनले तपाईँको शरीरलाई बुढो हुन दिँदैन। उमेर त तपाईँको ढल्किँदै जान्छ तर शरीर चाहिँ जवान रहन्छ है। यही कुराहरू हो। अब यति भन्दै अब म यहाँहरूबाट मेरो अन्तिम यहाँलाई आग्रह है, तपाईँको शुद्ध पानी पिउनुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस् होइन। र त्यसको लागि अब बजारमा धेरै अप्सनहरू छन्, सायद तपाईँले ट्राई गरिसक्नुभएको होला। यदि गर्नुभएको छैन भने यो सुपर हेल्थले यो वेल ब्लूको तपाईँको वाटर फिल्टर पिचर लिएर आएको छ, जुन चाहिँ यसले अल्कलाइन पानी पनि बनाउँछ, यसले तपाईँलाई राम्रो टिडिएस दिन्छ, तपाईँले राम्रो के अरे नेगेटिभ ओआरपी दिन्छ, तपाईँको मिनरललाई पनि यसले खेर जान दिँदैन र यसको टेस्ट पनि एकदमै, जुन कतिपय पानी त पिउन नसकिने हुन्छ नि त टेस्टको कारणले गर्दा, यो एकदमै टेस्ट पनि एकदमै मिठो टेस्ट दिन्छ। त्यसले गर्दाखेरि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ, यसको आजै अर्डर गर्न सक्नुहुन्छ। अब जानुभन्दा अगाडि तपाईँहरू समक्ष केही त्यस्ता जिज्ञासाहरू छन् भने यो 5 मिनट हामी डिस्कस गर्न सक्छौँ। त्यसपछि म यहाँबाट बिदा हुन चाहेँ। केही छ भने यहाँले प्रश्न राख्न सक्नुहुन्छ। केही छ कसैसँग? हजुरहरूले अनम्युट पनि गर्न सक्नुहुन्छ र केही हजुरहरूसँग जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुन्छ। केही छ त्यस्तो?